संविधान सभाको निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम आइसकेको छ भने यतिखेर समानुपातिकको मत परिणाम लगभग अन्तिम अवस्थामा पुगेको छ र नेपाली काङ्ग्रेसले अगाडि लिड गरिरहेको छ भने त्यसै गरी नेकपा एमाले उसलाई पछ्याइरहेको छ भने एकीकृत नेकपा माओवादी केही पछि नै छ। समानुपातिक मतगणना यतिखेर जारी छ। यस सम्बन्धमा हामी छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता तथा नवनिर्वाचित सभासद प्रभु शाह र काठमाडौँ विश्वविद्यालयका सहायक प्राध्यापक डाक्टर उद्धव प्याकुरेल। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
डाक्टर उद्धवजी, तपाईँबाटै सुरु गरौँ। के हो यो निर्वाचनको मत परिणामलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब मैले यो मत परिणामलाई चाहिँ स्वाभाविक रूपमा हेरेको छु। अहिले धेरैले अस्वाभाविक भन्छन् होइन, त्यसका विभिन्न कारणहरू छन्। पहिलो कारण चाहिँ मैले के देखिरहेको छु भने अहिले चुनावको परिणामलाई हेर्दाखेरि अस्ति भर्खर जुन 64मा दुईटा फोर्स जसरी चाहिँ एउटा मुभमेन्टको रूपमा आएको थियो, माओवादी र मधेसवादी, दुइटै फोर्स चाहिँ अहिले एक प्रकारले उनीहरूको चाहिँ साइज तल झरेको छ र त्यसलाई मलाई लाग्छ आकलन धेरैले गरेका थिए, तर बेसिकल्ली लिडरसिपले चाहिँ नगरेको रहेछ जस्तो लाग्यो। जस्तै तपाईँ हेर्नुहुन्छ भने जस्तो यो दुईटा पार्टीको मेजर कुरा किन यस्तो मलाई अस्वाभाविक लाग्दैन भन्ने कुरा नि हेर्नुहुन्छ भने एउटा मुभमेन्ट जुन माओवादी र मधेसवादी दुइटै मुभमेन्टको रूपमा त्यो बेलामा इमर्ज भएको थियो, त्यो एउटा पार्टीमा परिणत हुनलाई जुन समय लाग्छ नि, त्यो समयलाई यदि हेर्नुहुन्छ भने माओवादी र मधेसवादी दुइटै मुभमेन्टको रूपमा जब आए त्यसपछि उसलाई पार्टीमा संस्थागत गर्ने बेलामा चाहिँ दुइटै सरकारमा भए। उनीहरूको मेजर लिमिटेसन भन्छन् नि, कमजोरी चाहिँ त्यहीँ रह्यो।
तपाईँले भन्नुभयो,
त्यो बेलामा चाहिँ संस्थागत गर्नेतिर नहेरिकन उनीहरूले जब सत्ता हुन्छ नि, सत्ता भएपछि त सबै खाले मान्छे आउँछन्, ती सबै चाहिँ मेरो भोट होला भनेर हेरे। त्यहीँनिर माओवादीलाई चाहिँ भ्रम भयो, मधेसवादीलाई भ्रम भयो, तर मैले चाहिँ समग्रमा देखिरहेको छु
तर तपाईँले भन्नुभयो माओवादी र मधेसवादीको तल खस्किएको थियो जनताको त्यो उसमा, भनेपछि जसले जिते नि यतिखेर उहाँहरूको चाहिँ बढिया थियो त?
होइन, बढ्या जस्तो बढ्या देखिँदैन नि। तपाईँ हेर्नुहुन्छ भने काङ्ग्रेसको भोट हेर्नुहोस्, अघिल्लोचोटि 22 पोइन्ट समथिङ पर्सेन्ट थियो, अहिले 25% भएको छ। र त्यो बेलामा र अहिले कतिपय अवस्थामा हेर्नुहुन्छ भने इभन वैद्य, माओवादी वैद्यले अहिलेको यो भोटर सङ्ख्या मत के अरे टर्न आउट भन्छ नि, खसेको मत बढी बनाउनलाई सहयोग गरेको छ।
मत
कसरी भने इन्डाइरेक्टली, कसरी भने तपाईँको योभन्दा अगाडिको चुनावमा हेर्नुहुन्छ भने काहीँ मोटरसाइकलसँगै चल्न दिँदैन थियो, पास लिएर जति गाडी चल्थ्यो त्यति मात्रै चल्थ्यो। तर यसपालि वैद्यको बन्दको डरले गर्दाखेरि गाउँ गाउँमा मोटरसाइकलहरूलाई अलिकति आँखा चिम्लिदिए जस्तो गरे प्रशासनले। त्यसले गर्दाखेरि धेरै जो अलि असहाय अलि त्यो अलिकति त्यो चाहिँ धेरै जसो कङ्ग्रेस एमालेकै अलिकति हुन्छ नि, किन जानु दुःख गरी गरी जान्न भने तिनीहरूलाई मोटरसाइकलले पुर्याइदिएको छ। यी सबै कारणले हिजो अलिकति डरको वातावरण थियो त्यो थिएन। यी जम्मै कारणले गर्दाखेरि पनि हेर्दाखेरि पनि उसको भोट बढ्यो भने त 2.5% हो नि, त्यत्रो धेरै बढेको छैन कि काङ्ग्रेस र एमालेको। तपाईँको हिजोको भोट पर्सेन्ट र आजको हेर्नुहुन्छ भने एमालेको नि त्यही 2-2.5% बढिरहेको छ
त्यो त उनीहरूको बढेन, तर ए माओवादीको त मजाले घट्यो नि त है।
होइन। ए माओवादीको त त्यही मैले भने नि हिजो मुभमेन्टको रूपमा थियो। तपाईँ हेर्नुहुन्छ भने सबैले चाहिँ माओवादीलाई यो चेन्ज एजेन्ट हो कि यसले धेरै कुरा ल्याइ के अरे हामीले सोचेका कुराहरू ल्याइदिन्छ कि भनेर मार्जिनलाइज ग्रुपको जुन त्यत्रो सपोर्ट थियो नि, सपोर्ट बेस, अहिले एकातिर पार्टी टुटेको बेला, अर्कोतिर माओवादीले यो 5 वर्षमा आफै सत्तामा हुँदाखेरि बेसी कुराहरूमा त केही पनि डेलिभर नगरेको कुरा नि। सुशासनको कुरा हेर्नुहोस्, हिजो हामीले त काङ्ग्रेस एमाले किन कमजोर भयो भन्दा यिनीहरू भ्रष्ट हुन्, यिनीहरू नातावादी हुन्, यी सबै भनेर यिनीहरूलाई उ गरे हो नि त। त्यसपछि माओवादी र मधेसवादीको इमर्ज भयो नि। अहिले हेर्नु न, अब टिकटै दिने सेन्समा नि प्रचण्डले के गरेको थियो होइन, आफ्नो छोरीलाई टिकट दिनुपर्ने, भाइलाई टिकट दिनुपर्ने भनेपछि यो प्रकारको उनीहरूले हिजो गिरिजा बाबुलाई जसरी गाली गर्थ्यौँ हामी, त्यो त प्रचण्डले पनि देखाए। भ्रष्टाचारको केसमा हेर्नुहुन्छ भने धेरै मान्छेहरूलाई त्यसै गरी गनाएको अवस्था आयो।
होइन, मान्छेहरू के भन्छन् भने जस्तै ए माओवादीले गल्तीहरू गरे पनि अहिले जो भोट पाइराखेका दल नेकपा एमाले र नेपाली काङ्ग्रेस उनीहरूले पनि राम्रो त गरेका थिएनन्, जनतामा भिज्ने काम त गरेका थिएनन्, त्यस कारण यो अस्वाभाविक हो पनि भन्छन् नि होइन।
हजुर होइन तपाईँको होइन तर तपाईँको हेर्नुहुन्छ भने हाम्रो जस्तो ग्लोबल साउथ भन्छ नि, दक्षिण के अरे दक्षिण ध्रुव भन्छन्, अब विकासको उसले तेस्रो के अरे तेस्रो देशहरू भन्छन् नि, अविकसित देशहरू, त्यहाँको जहिले पनि हेर्नुहुन्छ भने जो पनि सत्तामा छ नि अथवा जो पावरमा गएको छ त्यसको विरुद्धमा धेरै जसो जनमतहरू आउँछ।
जनमत हुन्छ।
र यसपालिको जनमत तपाईँले हेर्नुहुन्छ भने हिजो जितेकाहरू जस्तो काङ्ग्रेसकै हेर्नुहुन्छ भने हिजो जितेका हेर्नुहुन्छ त पर्सामा दुइटै क्षेत्र जहाँ जहाँ जितेको त्यहाँ हारेको छ काङ्ग्रेस। हाम्रै नुवाकोटको हेर्नुहुन्छ भने रामशरण महतलाई अप्ठ्यारो परेको छ काङ्ग्रेसकैहरूलाई अरूलाई हेर्दाखेरि। भन्दाखेरि यो जनमत चाहिँ हिजो जितेकाहरूको भन्दा विपक्षीको जनमत पनि हो कि, त्यो कुरा पनि हामीले बिर्सनु हुँदैन।
हुन्छ, तपाईँलाई फेरि आउँछु। प्रभुजी, के छ अब यो निर्वाचनलाई तपाईँहरूले चाहिँ धाँधली भयो भन्नुभएको छ होइन? तपाईँ लगायतको करिब एक दर्जन दलहरू अरू पनि मधेसवादी दलहरू पनि मिसिया छन् यसमा, धाँधली हो के धाँधली भयो हो त?
होइन, यो त सरासर धाँधली हो, यो स्वाभाविक होइन, पुरा अस्वाभाविक छ।
कसरी?
जसरी हाम्रो डाक्टर उद्धवजीले जसरी भन्नुभयो, म भन्छु समाज गतिशील छ।
मान्छेको चेतना अगाडि बढ्छ, पछाडि फर्किँदैन। हिजो मुभमेन्टको बेला जुन चेतना थियो त्यो अगाडि बढ्नुपर्ने हो। हिजो जो इस्युमा हामीलाई भोट दिएको थियो त्यो इस्युप्रति जुन बेलाको बुझाइ झन् अगाडि बढ्नुपर्ने हो, स्पष्ट र सुदृढ हुनुपर्ने हो र त्यो भएको छ भन्ने हामीलाई लाग्छ। जनताको बुझाइ जुन बेला मधेस आन्दोलन गर्दै थियो त्यो
त्यसो भए त मत आउनु पर्ने त तपाईँहरूलाई पनि भन्छन् है त।
बेलाको सोच स्थिति के त भन्नु पर्यो, उहाँले समाज पछाडि फर्किन्छ, सोचहरू चेतनाहरू पछाडि फर्किन्छ, ज्ञानहरू नयाँ नयाँ आइरहेको छ, अगाडि बढ्छ कि बिर्सेर पछाडि फर्किन्छ, कि त त्यो अगाडि आइराख्ने थप्ने र समाज अगाडि बढिराख्ने हो भने हिजो मुभमेन्टको बेला जुन चेतना र जुन आक्रोशका साथ आन्दोलन भएको थियो त्यो आन्दोलनको चेतनाहरू त झन् सुदृढ र व्यवस्थित भएर अगाडि बढ्नुपर्ने स्थिति हो।
त्यो मतमा किन प्रक्षेपित भएन त?
र नेपालमा हो त्यो भएको धाँधलिङले हो। त्यहाँ सिधा स्वतन्त्र निष्पक्ष चुनाव भएको होइन, षड्यन्त्रपूर्ण। तपाईँ हिसाब गर्नुहोस्, नेपालको एक त जन्म सङ्ग्रहको बेलामा सेनाको नेतृत्वमा भएको थियो, अहिले हामीलाई भन्दा बाहिरी घेरा बनेको थियो, तर व्यवहारिक तपाईँले बुझ्नुहोस् सेनाले नै लिड गरेको, बक्साको पुरा जवाबदेहिता र कमान्ड सेनाले लिइरहेको स्थितिमा त्यत्तिकै सामान्य भन्न मिल्दैन। र सरकारकै भूमिका जसरी हामी अपेक्षा गरेका थियौँ कि उहाँ सरकारले निष्पक्ष न्यायालयको भूमिका हामी हेर्न सक्छौँ। न्यायालयको जो नेतृत्व गर्ने अहिलेको प्रधानमन्त्री भनौँ, उहाँ संविधान सभा विघटनकै एक नम्बर व्यक्ति हुनुहुन्थ्यो। न्याय प्रशासन, निजामती प्रशासन संहिता र परिवर्तनको विरुद्धमा उहाँले नै भन्नुहुन्छ यथास्थितिवादी परम्परागत रूढिवादी शक्तिको रूपमा हामीले न्यायालयले लिन्छौँ।
तपाईँहरूले बनाएको हो नि होइन, सरकारमा लगायत तपाईँहरू सबै मिलेर हो।
कर्मचारी तन्त्र भनेको परम्परा कानुनी जो हिजोको बेसभन्दा अगाडि बढ्न सक्ने तबकाले जो चुनाव गराए हामीले निष्पक्षको कोणबाट हेऱ्यौँ। न्यायालय भनेको निष्पक्ष हो, उहाँले तटस्थ भूमिका खेल्नुहुन्छ, स्वतन्त्र निष्पक्ष हुन्छ। तर अहिले हेर्दा धेरै ठुलो गल्ती त्यहीँबाट भएको थियो र सेना परिचालन गर्दा हामीले भनेको बाहिरी घेरा हो, एउटा मनोवैज्ञानिक सपोर्टको लागि हो भनेको थियो। तर व्यवहारिक हामी के देख्यौँ भने
त्यो त होइन, मैले तपाईँलाई प्रमाण के छ? धाँधली भएको त प्रमाण चाहिएला नि त, सेनाले लिग्यो भन्दैमा धाँधली हुन त के हो?
प्रमाण तपाईँ म आफै प्रमाण छु। तपाईँले निर्वाचनभन्दा अगाडि दुई तीनवटा पत्रकार सम्मेलन रौतहटको तपाईँ याद गर्न जरुरी छ। त्यहाँ प्रहरी
तपाईँले चुनाव जित्नुभयो, धाँधली गरेर जित्या हो, त्यसो भए के अरे बुझ्ने?
म प्रभु शाह जो अहिले 3000 भोटले जितेको मान्छे 13,000 भोटले जित्नुपर्ने हो। यत्रो धाँधली र घेराबन्दीले बल्ल तल्ल हामी 3000ले जित्यौँ। रौतहटको कुनै पनि ठाउँ मैले त्यही स्मरण गर्न चाहन्छु तपाईँलाई,
भनेपछि धाँधली भई भई तपाईँको विपक्षमा धाँधली भई भई पनि तपाईँले जित्नुभयो भन्ने तपाईँको दाबी।
तपाईँ यस्तो घेराबन्दी थियो कि हामी तपाईँ निर्वाचन अधिकृत सेटिङ गर्ने बेलामा पनि पुरा पारदर्शी छैन, एउटा मान्यतामा छैन। मतदान अधिकृत सहितको कर्मचारी सेटिङ पनि कुनै पारदर्शिता र एउटा नियम नीतिमा छैन। सुरक्षा सपोर्टको जो जिम्मेवारी खटाइएको छ त्यहाँ पनि छैन। सेनाको भूमिका पुरा शङ्कास्पद र निष्पक्ष देखिया छैन। दोस्रो, यो दलहरू जसरी मुभमेन्टहरू गरे, तपाईँ मधेसमा जसरी यो बन्द हडतालले पनि ठुलो धाँधलीको लागि एउटा सपोर्टको र सहयोगी वातावरण बनाउन सहयोग पुगेको मैले देख्छु। उहाँले जसरी मोटरसाइकल सहयोग गर्न, घुमफिर गर्न, त ती आचार संहिताले त रोक्नुपर्ने हो नि। हामी खुल्याम हेऱ्यौँ गुन्डागर्दी भएको मेरै क्षेत्रको कम्तीमा 7वटा बुथ पुरा प्रभावित गरेर लखेटेर पोलिङ एजेन्टलाई धपाएर छापेको तपाईँ हेर्न सक्नुहुन्छ।
कसले त्यसो गरे?
त्यो दिनको त्यही हाम्रा विपक्षी एमाले काङ्ग्रेस फोरमका उम्मेदवारहरूले जसरी गरे तैपनि जनमत नै यस्तो थियो कि जति गरे पनि बल्ल तल हामी जितेर आए जस्तो देखियो। अरू ठाउँको हालत के होला जहाँ हामी यत्रो ठुलो उभारमा बल्ल तल जित्यौँ भने सामान्य ढङ्गले जित्नेहरूको हालत के होला भन्ने अनुमान गर्न सकिन्छ।
होइन, यो एउटा
त्यसैले यो चुनावै भएको छैन, यो चुनाव मात्रको नौटङ्की गरेर अहिले चुनावको आवरणमा जसरी गर्न खोजिया छ त्यो मलाई लाग्छ नेपाली जनताले स्वीकार गर्छ जस्तो लागेकै छैन।
प्रभुजी एउटा कुरा भनिदिनुहोस् न। होइन, तपाईँहरू सबै मिलेर जानुभएको हो नि निर्वाचनमा, एक खालको पूर्व प्रशासकहरूको, प्रधान न्यायाधीशको नेतृत्वमा पूर्व प्रशासकहरूको सरकार जो चाहिँ न्युट्रल हुन्छ भनेर तपाईँहरू सबै मिलेर गएको हो नि त होइन?
हो, हाम्रो चाहना, हाम्रो सदाशयता भनेकै निष्पक्ष चुनाव होस्, तटस्थ भूमिका खेलिदियोस् यो सरकारले, तर देखिएन नि।
अनि तपाईँहरूको कम मत आउन थालिसकेपछि यसो भन्छन् नि त मान्छेहरू, तपाईँहरूले हार्न थालिसकेपछि धाँधलीको आरोप लाउनु भयो भन्ने कुरो आयो नि त प्रभुजी।
होइन, तपाईँले 4 दिन अगाडि प्रभु शाहले के भनेको थियो गौरमा, रौतहटको सदरमुकाममा हामीले रौतहटका सबै उम्मेदवारहरू पत्रकार सम्मेलन गरेका थियौँ।
के भनेको थियो? के
अहिले रौतहटमा जो शान्ति सुरक्षाको जो स्थिति छ, जसरी म एउटा घर दैलोमा गएको मान्छेमाथि आक्रमण हुन्छ, त्यो पनि प्रहरी अगाडि छ पछाडि छ, तैपनि ममाथि साङ्घात्मक आक्रमण हुन्छ, मेरो गार्डहरू घाइते हुन्छ भनेपछि जब उम्मेदवार आफ्नो घर दैलोमा घुम्ने स्थिति छैन भने अनुमान गर्नुहोस् मतदाताले मत पेटिकामा आफ्नो मत खसाल्ने वातावरण बन्ला भन्दै कर्मचारी जो खटाइएको छ त्यो कर्मचारी खटाउने कुनै नियम नीति छैन। हामीले सोध्यौँ निर्वाचन आयोगले, उहाँले भन्नुहुन्छ निजामती कर्मचारीले पहिला खटाउने, त्यसपछि शिक्षकको स्थायी कर्मचारीले खटाउने, त्यसपछि अस्थायी र राहतहरूले खटाउने भन्ने कुनै नियम नीति देखिएन, पारदर्शिता थिएन। हामीले त्यही भन्यौँ, न कर्मचारीको सेटिङ पनि पारदर्शिता र एउटा नियमसँग छ, माथिको निर्देशन अनुरूप छ भने शान्ति सुरक्षाको स्थिति त झन् भयानक छ।
ए भनेपछि धाँधली धेरै ठाउँमा भयो होइन त?
भनेपछि प्रहरीको घेरामा हामीमाथि गोली फायर हुन्छ एउटा पूर्व मन्त्री भएका मान्छेमाथि, भनेपछि अरू उम्मेदवारको हालत के होला भने तपाईँ अनुमान मात्र गरे पुग्छ। बोर्डरमा त्यत्रो आतङ्क मचाइया छ, माओवादीले चुनावमा भोट दियो भने बोर्डर सिज हुन्छ, तिमीलाई हैरान पार्छौ भन्ने कुरा आतङ्क छ बोर्डरको जनताहरूलाई। भनेपछि यस्तो चौतर्फी आतङ्क मचाएर धाँधली गरेर बक्साहरू समेत जसलाई छुनै थिएन उहाँले छुने पुलिस एजेन्टहरू जो प्रतिनिधिहरू जानुपर्ने त्यसलाई त्यत्तिकै फर्काइदिने, त्यहाँ भित्री सर्कुलर गरेको पनि तपाईँले पढिराख्नु भएको छ। फुटाए पनि के अरे हराए पनि तोडे पनि तिमी गन्ती गर भनेको रूपमा त्यत्रो बहिष्कार गरेर हिँडेको कुरा पनि तपाईँहरूलाई थाहा छ। माधव कुमार नेपालको गन्तीमा बन्द गर्दा गर्दै पनि मान्छे हिँडे, त्यो स्थिति भयो, जबरजस्ती भगाएर गन्ती भएको स्थिति पनि हेर्नुभयो। त्यसैले यो चुनावको नाटक जुन बेला जन्मसङ्ग्रहको बेला जस्तो नाटक गरेर निर्दलको जित बनाएका थिए, अहिले त्यस्तै भएको हामी हेर्छौँ।
फेरि आउँछु उद्धवजी, प्रत्येक निर्वाचनमा चाहिँ हार्नेहरूले धाँधली भयो भन्ने लगभग सुनिन्छ। योभन्दा अगाडि नेपाली काङ्ग्रेस एमाले धाँधली गरेर माओवादीले जित्यो, त्यो बेलाको माओवादीले जित्यो भन्ने कुरा आउँथ्यो भने यतिखेर पनि आइरहेको छ। तर यतिखेर अलिकति फरक कुरा के आइरहेको छ भने जस्तै प्रभुजीले केही भन्नुभयो, मत हालेको भन्दा बढी मतपत्र भेटियो र मतदान प्रक्रिया शान्तिपूर्ण भयो र मतपेटिका ल्याउने बेलामा दलीय प्रतिनिधि राख्न दिएन र मतपछि खोलेको सिलहरू विभिन्न ठाउँमा फेला परेको विभिन्न मिडियाहरूमा आइराखेको छ, इभन छाप लाउने कुरा पनि आइरहेको छ। यो सामान्य कुरा हुन् अथवा यसले चाहिँ केही कुरा दालमे कुछ काला है भने जस्तो केही कुरोको सङ्केत गर्छ, के हो कुरो?
होइन, तपाईँको के हुन्छ भने अब इलेक्सन अहिलेसम्मका इलेक्सनको हेर्नुहुन्छ भने काहीँ काहीँ सामान्य घटनाहरू हुने, जस्तो उहाँले जन्मसङ्ग्रहको रिफर गर्नुभयो, योभन्दा अगाडिका चुनावहरूमा काहीँ काहीँ सामान्य बुथ कब्जा हुने, यी कुराहरू सामान्य कुरा हुन्। तर यसपालिको इलेक्सनमा मलाई लाग्छ यसपालिको इलेक्सन चाहिँ बिस्तारै नेपाली डेमोक्रेसी पनि जन्मसङ्ग्रहदेखि सिक्दै आएर अहिले म्याच्योर्ड अवस्थामा पुगेको हो जस्तो लाग्छ। र मलाई हामी एउटा अब्जर्भर होइन तपाईँको यसमा के छ भने यसमा के अलिकति ऊ चाहिँ के भएको जस्तो लाग्छ भने अहिले अब भन्दाखेरि अब हारिसकेपछि अथवा इलेक्सन भइसकेपछि जसले जे भने पनि अब यो एउटा साइकोलोजी के थियो त्यो बेलाको इलेक्सनको भन्दा इलेक्सन जसरी नै गर्ने, किन भन्दा ब्याकमा वैद्य छ, वैद्यले डिस्टर्ब गर्न सक्छन् भनेर सुन न
होइन, मैले त्यो मतपेटिकामा बढी भेटिने सामान्य हो भनेर सोधेँ, पत्र मतपत्र होइन, मतपत्र बढी भेटिया किन भनेर सोधेँ मैले, त्यो सामान्य हो कि के हो?
एकैछिन म भन्दैछु त्यहाँ कसरी ऊ भएको छ म्यानुपुलेसन भन्ने कि अब त्यहाँ अलिकति ऊ त्यो के अरे कमजोरी चाहिँ के भएको छ त्यहाँ भन्दाखेरि जो पनि बुथमा नि जो कर्मचारी गएको थियो, जो एजेन्ट बसेको थियो, तिनीहरूलाई एउटै डर छ भोट हालिसकेपछि त्यो भोट चाहिँ कसरी प्याक गरेर त्यसलाई बुथमा पुर्याउने। अहिले जेसुकै भने पनि मेजर कुरा चाहिँ त्यो बेलाको सबै दलको साइकोलोजी, मेरो बाक्सामा धेरै त्यही त मेरो बाक्सामा धेरै मत परेको, त्यही भएर जसरी नै यसलाई उहाँ पुर्याउनुपर्छ भनेर सबैले गरेको अवस्थामा कतिपय अवस्थामा त्यो हतार हतार गर्दाखेरि केही मतपत्रिका बढी देखिने मुजुल्कामा भन्दा त्यो स्वाभाविक होला होइन।
त्यो त के हो त? त्यो ठिकै हो नि, त्यसमा के समस्या भयो त?
तर मलाई लाग्दैन त्यो प्रकारले डेलिबरेटली धाँधली गरेर, जस्तो प्रभुजीले अहिले एक दुईवटा कुराहरू उठाउनु भएको छ नेपाली आर्मीको कुरा, नेपाली आर्मीलाई कसरी हेर्नुहुन्छ? जस्तो म सोसल साइन्सको विद्यार्थीले नेपाली आर्मीलाई हेर्दा नि नेपाली आर्मी जहिले पनि पावरको पछाडि लाग्ने आर्मी हो र त्यो पावरको पछाडि लाग्ने प्लस तर त्यो नेपाली काङ्ग्रेसको चाहिँ आर्मी हुँदै होइन, नेपाली काङ्ग्रेसको फेभरमा चाहिँ नेपाल आर्मी कहिले पनि छैन। त्यो चाहिँ तपाईँले हेर्नुभयो भने हिस्ट्री हिस्ट्री history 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 होइन, भोटको प्याटर्नमा हिस्ट्री हेर्नुहुन्छ भने नि होइन
होइन उद्धवजी, नेपाली सेना सबैको साझा सेना हो र त्योप्रति गौरव गर्न पाउनुपर्छ यो देशका नागरिकले, होइन? त्यो अधिकारको कुरा हो। मैले तपाईँसँग बुझ्न खोजे चाहिँ अन्तर्राष्ट्रिय नियम अथवा अन्तर्राष्ट्रिय अनुभव नि के हुन्छ? त्यो मतपत्र पेटिकामा खसालेको मतभन्दा बढी भेटिने सामान्य हो, त्यो सिलहरू बाहिर भेटिनु सामान्य हो, के हो त्यो?
होइन अहिलेको परिस्थितिमा सामान्य हो, त्यसमा कुनै जस्तो 50 मत फरक परेर के भयो, 50 मत बढी भएको छ, मैले त्यसको एउटा साइकोलोजी भने नि त्यहाँको सबै त्यो बेलाको अहिले हेरेर हुँदैन कि अहिलेको रिजल्टको होइन, त्यो बेलाको सबै एजेन्टलाई तपाईँ इन्क्वायर गर्नुहोस् होइन, उनीहरूको सेन्स के भने फटाफट गरौँ त्यसलाई अब प्याक गरौँ लगेर लैहालौँ। अनि अब त्यो एजेन्ट हतपतमा लतपत अलिअलि भएको त्यसले त्यसको मलाई लाग्दैन त्यत्रो ठुलो जस्तो उहाँले भने जस्तै।
ए हतपतमा लतपतै भएको हो त, त्यो बाहेक केही होइन। तपाईँ कहाँ फेरि आउँछ है त म प्रभुजी।
अर्को एउटा कुरा जस्तो उहाँले अहिले उठाउनु भएको कुरामा नि एक दुईवटा कुराहरूमा जस्तो अब एउटा त ठुलो अहिले तपाईँले नि हिन्ट गर्नुभयो होइन, नैतिकताको कुरो नि हो नि, भए जति सबै इन्स्टिट्युसनल मेकानिजममा कसले लिड गरे अहिलेको सबै जुन के अरे सरकार बनाउनेदेखि आर्मी परिचालनदेखि सबै त प्रचण्डजीको नायकत्वमा भयो नि, अरू त इभन त्यही खिलराजीको सरकार बनाउँदाखेरि सुशील कोइराला नमान्दाखेरि प्रचण्डजी
हजुर, त्यसको अर्थ के यतिखेर धाँधली हुनै सक्दैन
होइन, त्यसमा
धाँधली
भन्ने हो
होइन
हुने होइन होइन, त्यो नैतिकता नि दिँदैन नि त तपाईँलाई।
उद्धवजी? ए धाँधली भयो नि भन्न मिल्दैन, धाँधली भयो भने भन्न मिल्दैन
पहिला आफू त्यो हजुर धाँधली भएकै छैन अहिलेको इलेक्सनमा।
होइन, त्यो धाँधली भएको म एक दुईवटा घटना भन्छु, उहाँलाई राम्ररी थाहा छ।
प्रभुजी, भागै छैन रे। अनि तपाईँहरू
सेनाको परिचालनमा हाम्रो पार्टीको सपोर्ट होइन, पहिला भइसकेकोलाई पछि आएर यो त एउटा मनोवैज्ञानिकको लागि भनेर हामी सपोर्ट गरे जस्तो मात्र हो, सपोर्ट हाम्रो प्रस्तावले भएको होइन, पहिला यो स्पष्ट हुन जरुरी छ।
होइन, मैले नेपाली सेनाप्रति अविश्वास गर्ने कुरा गरे होइन कि मैले तपाईँहरूसँग सोधेको।
एउटा दोस्रो कुरा होइन, मैले अब सेनाप्रतिको कुरा मैले गरेँ होइन, पहिला सेनाको भूमिका भनेको बाहिरी घेरामा थियो, बक्सा लिने दिने कुरा जसरी सेनामा आयो सुन हो, त्यहाँ एउटा परम्परा त यो हुँदै आएको के हो भने मत पेटिकासँग त्यहाँको स्थानीय प्रतिनिधिसँगै आउने पहिलाको परम्परा तपाईँ हेर्नुहुन्छ भने, अनि यस्तो जानै दिएन, तपाईँ जान होइन
अनि दलीय प्रतिनिधि किन नबस्या त? सेनासँग लाँदा सँगै किन नजानु भयो प्रभुजी? अहिले किन जानु भएन तपाईँहरू? अनि तपाईँहरूको पनि त जिम्मेवारी हो नि जनताको मतलाई सुरक्षा
होइन,
जानै दिएन।
गर्नुपर्ने त प्रभुजी।
तपाईँले सुन्नुहोस्, हो त्यही त भन्दैछु तपाईँले, मैले जो
जान नदिएको भएदेखि त त्यो बेला रेज हुन्थ्यो नि त भोइस। त्यो बेला मैले भने नि एउटा साइकोलोजी के उठायो भने त्यो बेला चाहिँ मतपत्र जसरी पठाइहालौँ र आर्मीलाई पठाउँ, हामी पछि
त्यो साइकोलोजीमा
होइन होइन
पछि जाउँ भनेर
त के
त्यस्तो होइन,
लाग्यो हो होइन।
समस्या भयो उद्धवजी भन्नुहोस् त?
त्यस्तो होइन, त्यस्तो
राइट,
त्यो साइकोलोजीमा त समस्या छैन नि आफैमा, त्यो त ठिकै हो होइन?
होइन। कैयौँ ठाउँमा तपाईँले भने जस्तो होला, कैयौँ ठाउँमा कन डाक्टर साहब ल तपाईँले कनको होइन
अनि हो त्यो भएर अहिले त्यसलाई प्रिटेक्स्ट बनाउनु पाइँदैन नि त, अहिले त्यसलाई कज बनाएर भन्न पाइँदैन नि। पहिला सबै दलहरूले त्यही गरेका
तपाईँ फेरि आउँछु ल प्रभुजी, ल
म भन्छु, मलाई भन्न
हुन् कि,
ल ल सक्नुहोस् ल।
दिनुहोस्। कुनै ठाउँ होला तपाईँले भने जस्तो झन्झटिलो मानेर जिम्मा दिएर हिँडेको प्रतिनिधि पनि होला, तर धेरै जसो प्रतिनिधिहरू हामी सँगै जानुपर्छ भने हामी निर्देशन गरिरहेको थियौँ, सँगै जाऊ भने सँगै जान दिने स्थिति थिएन, कुनै हालतमा जान दिने थिएन।
राइट।
कोही पनि प्रतिनिधि मलाई सँगै लिएर गयो सेनाको गाडीमा वा सेनाको सपोर्टको गाडीमा के त भन्न सक्नु पर्यो। एक दोस्रो कुरा, त्यहाँ पुगिसकेपछि हामीले अब्जेक्सन गऱ्यौँ कि त्यहाँ सेना फुटाएको छ, अब्जेक्सन त थियो त।
तत्काल अब्जेक्सन गर्नु पर्थ्यो त तपाईँहरूले, किन पछि आयो अब्जेक्सन भन्ने कुरो आयो नि त।
जसरी मैले भने हामीले चुनावभन्दा अगाडि 28 गते गौरको पत्रकार सम्मेलन सामान्य होइन। तपाईँ गौरमा जब हामी सुरुवात गऱ्यौँ यो गणना, त्यसपछि हो हामीले त्यो गणना सुरु गर्नुभन्दा अगाडि फुटेको सिल चेक गर्ने भने कैयौँ सिल टुटिएका छन्, कैयौँ के अवस्थामा छ भनेपछि निर्वाचन आयोगबाट सर्कुलर गयो।
के थियो भन्नुहोस् त, गौरमा के भएको थियो भन्नुहोस् त?
त्यो सर्कुलर मैले त आफै पढेको छैन, तर प्रतिनिधिले पढेर जानकारी दिएअनुसार त्यो सर्कुलर मलाई लाग्छ अहिलेसम्मको परम्परा त्यसरी होइन। तपाईँ सबै प्रतिनिधिलाई चित बुझ्यो यो बक्सा सकुशल छ, हामीले नै छाप लगाएको छ, सबैले चिनो लगाइरहेको हुन्छ लाछापमा, सबै चेक गरिसकेपछि मात्र खुलाउनु पर्ने हो। तर जसरी होइन सिल टुटे पनि फुटे पनि बक्सामा भएकाले सदर मान्य गरी जो प्रतिनिधि के निर्देशन आयो र त्यसको निर्देशनको बलमा त्यहाँको सुरक्षा फौजहरूको अग्रसरतामा बक्सा फुटाउने, गन्ती गर्ने, मन गयो भने बस, मन गरे हिँड भने जसरी सुरु गरियो त्यो एउटा शङ्कास्पद छ। दोस्रो कुरा म भन्छु, पहिला कहिले पनि निर्वाचन जो मतदान अधिकृतहरू जान्थ्यो मतदान गराउन, त्यसका सिग्नेचरहरूको नकल पहिला माग्दैन थियो। यसपालि धेरै जसो ठाउँमा निर्वाचन अधिकृतहरू के अरे मतदान अधिकृतहरूको सिग्नेचर मागिएको छ स्क्यानिङ गरेर हो निर्वाचनका त्यहाँका अफिसरहरूले, यही हामीले देऊ भनेपछि यो बारा जिल्लामा तपाईँ हेर्नुहुन्छ निर्वाचन अधिकृतले गरेको एसएमएस जो निर्देशन, लिखित निर्देशन जो प्रहरी र सुरक्षाकर्मी सबैलाई गरिएको छ, त्यो आफैमा अर्को एउटा रोचक छ भन्ने लाग्छ।
कसले त्यो निर्वाचन आयोगले? त्यसमा पनि तपाईँहरूको शङ्का भयो नि त।
त्यो सबैतिर सार्वजनिक भइसकेको कुरा हो।
के छ त्यसमा? हाम्रो दर्शकको लागि जानकारी गराउनुहोस् त, के छ?
त्यसमा मलाई लाग्छ सबैले पढिसकेको, धेरै दिनदेखि यो चर्चामा रहेको कुरा हो। यो सेपरेट गरेर ल्याऊ, सिलबन्दी नगरेर ल्याऊ भने जस्तो छ, फलानु फलानु बक्सा सिलबन्दी नगरिकन ल्याऊ भन्ने निर्देशन छ भने जस्तो यो जो
होइन, तपाईँहरूले जनताले हालिसके, मतदाताले हालिसके, मत जसलाई परायो भए पनि त्यो त के हुन्थ्यो भने त्यसको भाग भएपछि निर्वाचन निर्धारण गर्ने कुरो हुन्थ्यो।
हो मैले भन्न खोजेको एउटा पारदर्शिता होइन, जसरी यो बक्साको दुईटा, मैले दुईटा पार्टमा कुरा गर्दैछु, दुईटा पार्ट, एउटा त मतदान नै निष्पक्ष र शान्तिपूर्ण हुने वातावरण थिएन, मैले वातावरणको बारेमा पहिला भनिसकेँ।
त्यसमा सुन्नुहोस् न, त्यसमा सिलबन्दी नगरिसकेपछि तपाईँहरूले किन तत्काल अब्जेक्सन गर्नु भएन? मतदान त फेरि मतदान प्रक्रिया त शान्तिपूर्ण भन्ने कुरो आयो त, त्यो पनि छैन है।
दोस्रो छैन, मैले जो रौतहटमा पटक पटक 28 गते पत्रकार सम्मेलन रौतहटमा के भन्यौँ हामीले, त्यो एकचोटि विचारणीय छ। आज त भन्दै छैनौँ, कसैले भन्छ राति 1 बजे भन्यो भने त प्रभु 28 गते के भन्यो भन्ने कुरा म मात्र होइन, रौतहटका सबै उम्मेदवारहरू जोइन्ट हामी पत्रकार सम्मेलन गरेका छौँ। चुनावको लागि, स्वतन्त्र चुनावको लागि र शान्तिपूर्ण धाँधली रहित चुनावको लागि वातावरण छैन, वातावरण हो त्यो एकचोटि हेर्नुहोस्, त्यहाँको पत्रकारहरूलाई सोध्नुहोस्, हामीले सामूहिक ढङ्गले माग राखेका थियौँ यो अहिले बरु स्थगित गरौँ, वातावरण छैन शान्तिपूर्ण, हामी हिँडडुल घर दैलो गर्ने स्थिति छैन, शान्ति सुरक्षा यति नाजुक छ, यो अवस्थामा हामी शान्तिपूर्ण र धाँधली रहित चुनाव गराउन सक्दैनौँ।
कार्तिक 28 गते नै भन्नुभएको थियो तपाईँले, मङ्सिर 4 को अगाडि, धेरै अगाडि। के थियो माग? किन वातावरण थिएन? ल म तपाईँ कहाँ फेरि आउँछु है त।
यदि यसमा सुधार भएन भने हामी सहभागी हुँदै छैनौँ भने सहभागी नहुने समाचार त्यति बेलाको तपाईँ मिडियाले सोध्न सक्नुहुन्छ।
हुन्छ, म तपाईँ कहाँ फेरि आउँछु है त।
भनेपछि एक त शान्तिपूर्ण अवस्था थिएन, धाँधली भएको म एक दर्जन उदाहरण दिन्छु। त्यसमा पनि जो चुनाव भयो, जुन ढङ्गले चुनाव भए पनि त्यसको जो परम्परा छ त्यसलाई ल्याउने, पारदर्शी ढङ्गले त्यसलाई गणना गर्ने, त्यो पनि देखिएन, शङ्कास्पद छ।
हुन्छ उद्धवजी, अब के हुन्थ्यो भने सामान्य निर्वाचनमा चाहिँ मतपेटिकाभित्र त्यो हाल्ने ठाउँमा सिल गरिन्थ्यो, सबै राजनीतिक दलले त्यहाँ लाछाप लगाउँथे, त्यति मात्र नभएर चार कुनामा सिल गर्ने, प्लस त्यसलाई बेरेर कपडामा पनि सबै राजनीतिक दलले सिल गर्ने, त्यो मतपेटिका दलीय प्रतिनिधिको सँगै ल्याउने र जहाँ राखिन्छ त्यहाँ राखेको ढोकामा मात्र होइन, जुन कोठामा राखिन्छ झ्यालमा पनि लाछाप लगाउने चलन सामान्य हो नि होइन नेपालको निर्वाचनमा। यो ताल त्यसो नगरे किन?
किन भएको छ नि त्यो सबै ठाउँमा भएको छ त्यो कुरा। तपाईँले अब कसरी उ गर्नुभयो, सबै ठाउँ त्यसरी नै सिल्छ।
धेरै ठाउँमा भएको छैन भनेर धेरै ठाउँबाट रिपोर्टिङ आइराखेको छ उद्धवजी, कहाँ कहाँ भएको छ त्यो?
होइन छैन छैन, सुन्नु न, यसमा अहिले मेजर प्रब्लम के भने जस्तो अहिले उहाँले अब पार्टिकुलर केसका कुराहरू गर्नुभयो, तपाईँ सिम्पली हेर्नुहोस्, बाबुराम भट्टराईले मतगणना गरेर एउटा प्रिलिमिनरी रिजल्ट आइसकेपछि उनले ट्विट के गरेका छन्। अहिले सामान्य उसलाई देखेर उत्तेजित नहुनुहोस्, पछि हाम्रो ऊ आउँदैछ, त्यसपछि रियाक्सनरीहरूले देख्लान्। हिसिलायामी जतिखेर 5-7वटा बुथ गनिसकेको छ त्यतिखेरसम्म हिसिलायामी चाहिँ हाम्रो मत चाहिँ हामी जित्दैछौँ भन्ने स्थिति छ।
होइन, त्यो त उहाँहरूलाई आशा थियो होला नि त, त्यसो गर्नु त के भयो र?
प्रचण्डजी होइन भने होइन तपाईँको ती सबै होइन आशा होइन आशा गर्न पाइन्छ त्यो त्यही त।
त्यो आशा त गर्न पायो नि त एउटा उम्मेदवारले मतदाताको मत ल्याउने।
जस्तो उहाँले एउटा पार्टिकुलर केसलाई त्यो नेसनल केस होइन कि उनीहरूले हिंसा उ गरे होइनन्। प्रचण्डजी नै पहिलो व्यक्ति हो जसले चाहिँ के अरे इलेक्सनको दिन चाहिँ सामूहिक मतदान गरेकोमा जनतालाई धन्यवाद भन्नुभएको छ कि।
त्यो त मतदान प्रक्रिया होइन, उता यहीँ रोकिहालेँ तपाईँलाई।
र अर्को त्यो पार्टिकुलर सुन्नु न, पार्टिकुलर केसमै आउनुहोस् न,
मतदान प्रक्रियामा होइन, मतदान प्रक्रिया सकिसकेपछि जब मतपेटिका ल्याउन थाल्यो नि त्यसमा धाँधली भयो भनिरहनु भएको छ उहाँहरू।
होइन त्यो तपाईँले भने जस्तो यसपालि सिलै गरेको छैन भन्ने कुरा कहाँबाट हुन्छ यार?
होइन होइन
सिल गरेको छैन भन्ने कुरा पनि होइन। र त्यो उहाँले जसरी भन्नुभएको छ मेरो उसमा चाहिँ त्यो बेलाका सबै धेरै जसो एजेन्टहरूलाई चाहिँ के साइकोलोजी भयो भने
दलीय प्रतिनिधि बिना किन आयो मतपेटिका?
होइन
त्यसो भए
होइन किन होइन त्यस्तो उनीहरू दलीय प्रतिनिधिले जिम्मा लगाएपछि त आउने भयो नि त, दलीय प्रतिनिधिले जिम्मा
छैन छैन, त्यसरी आएको छैन कि जी।
होइन, ठाउँ ठाउँमा
लगाएपछि त आउने भयो नि त।
होइन डाक्टर तपाईँलाई म भन्छु, उद्धव सर तपाईँलाई म भन्छु कि त कुनै ठाउँ छ त्यहाँ प्रतिनिधिसँगै लगेको सेनाको गाडीले के त देखाइदिनु पर्यो एउटा, कि त जान चाहेकै थिएन
कस्तो रिपोर्टिङ आइरहेछ भने
होइन सिलै गरेको छैन भन्ने त कहीँ छैन नि त।
भने होइन होइन किन
सिल नगरिकन मतपत्र ल्यायो त्यो
तर सिल तोडेको
यदि सुन्नुहोस्
होइन कहाँ
अवस्थामा बाहिर भेटिया सिल
ल म
भेटाउनु भयो?
त्यो के हो अब?
होइन पाउनु पर्यो, यदि यदि यदि
होइन सिल त तोडेपछि त सिल त तपाईँले ल्याएर देखाइदिनु भयो नि,
फालिन्छ,
सुन्नुहोस् न, सुन्नुहोस्, यदि यदि होइन
तपाईँले ल्याएर देखाइदिनु भयो भने तोडेको सिल त त्यही फाल्छ त यार।
फालिन्छ, त्यसलाई के
त्यस्तो
पाउन,
सिलबन्दी गर्नु पर्दैन, त्यसलाई मुचुल्का उठाउनु पर्दैन, त्यो जताततै फाल्ने कुरा हो। त्यो मतपेटिका जाँदै भेटिने सिलबन्दी जताततै फालिने सामान्य कुरो हो त्यो।
मतपेटिकाको बारेमा नि आइसक्यो नि त, एबिसीले देखाएपछि फेरि एभेन्यूले देखायो, मतपेटिका त्यो पुरानो थियो
यदि उद्धव सर म भन्छु तपाईँलाई,
हुन्छ प्रभुजी, ल
भन्दाखेरि प्रोपोगान्डा पनि एउटा प्रोपोगान्डाको लागि गर्ने कुरा एउटा भयो होइन।
यदि यदि
तर रियालिटीमा चाहिँ मलाई लाग्छ, मलाई कहाँनिर भन्न मन छ भने यसपालि जनताले नि माओवादीका लिडरसिपहरूलाई झुक्काइदिए। माओवादी पनि अलिकति यो पार्लियामेन्ट्री प्र्याक्टिसमा भोट दिन्छु, भोटको प्याटर्न एकदम एकदम गहन कुरा रहेछ कि मान्छेले पैसा सापट्टि देला, अरू धेरै कुरा देला, तर भोट दिने बेला धेरै विचार गर्छ। त्यो कुरा माओवादी लिडरसिपले यसपालि बिर्स्यो। उसलाई के लाग्यो भने हिजो अलिअलि त्यो युद्धको धङधङीमा जसरी भोट आएको थियो योपालि पनि त्यसै गरी आउँछ, जनतामा जाँदाखेरि सबैले भोट दिन्छु भने सबैले दिन्छन् भन्ने भयो कि। तर जनताले यसपालि के गर्दै उनीहरू अहिले मैले भने नि त्यो इन्कम्बिनेन्सी फ्याक्टर, हिजो जितेका मान्छेहरूको विरुद्ध क्वेसन ठड्यो। जस्तो हाम्रैमा हेर्नुहोस्, पोस्ट बहादुरजीले धेरै पहिला हार स्वीकार गरिरहन्, त्यहीँ जानुहोस् उनकै क्याडरहरूले नि माओवादीले जितेको थियो धाँधली गरे भनेर हाम्रो अगाडि अब प्रोपोगान्डाको लागि भन्ला नि, तर हाम्रो अगाडि भन्न सक्दैनन् कि। भन्दाखेरि
ए भनेपछि यो धाँधली रहित जनताको अभिमत व्यक्त भएको निर्वाचन हो।
यसपालि तपाईँको माओवादीको नेताहरूलाई जनताले झुकाइदिया हुन्, तर जनताले भोट चाहिँ यही प्याटर्नमा हाले हो।
हो प्रभुजी।
तपाईँले म भन्छु, यदि सिल तोडिया थिएन भने निर्वाचन आयोगले थप सर्कुलर किन गर्नु पर्थ्यो? सिल तोडे पनि फुटे पनि जो छ बाक्सा त्यसैले गनेर अगाडि बढाऊ भने अर्को सर्कुलरको जरुरी पर्दैन थियो। यदि तपाईँकै भनाइमा सिल टुटेकै थिएन कतै भने थप सर्कुलर किन भएछ छैन?
होइन, तर उहाँले त के भनिरहनु भएको छ, काहीँ पनि सिलै आएन त्यस्तो त होइन नि, सबै ठाउँमा सिल आएको छ।
होइन डाक्टर साहब पाउनु, होइन होइन पाउनु तपाईँले कि त होइन होइन छैन तपाईँ डाक्टर साहब यसो हो कि तपाईँ जस्तो जिम्मेवार व्यक्तिले निर्वाचन आयोगले किन त्यस्तो सर्कुलर गर्ने जरुरी पर्यो?
कुनै एउटा पार्टिकुलर केसमा त्यस्तो भएर छ भने त्यसमा हजुर त्यस्तो सबै ठाउँमा गरेकै छैन। त्यो सर्कुलर तपाईँले हेर्नु होला होइन, त्यो मलाई त्यस्तो
सर्कुलर सबैतिर गरेको छ, देशभरि गरेको छ।
तर निर्वाचनको
हो एकचोटि
लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
नियम के हो?
सोध्नुहोस्।
सिल तोडिसकेपछि के गर्नु पर्थ्यो? ल उद्धवजी भन्नुहोस् त, छोड।
होइन, यस्तो हुन्छ, निर्वाचनको नियम के हुन्छ भने जहिलेसुकै तपाईँको उनीहरूले चाहिँ मेजर हेर्ने चाहिँ एजेन्ट र पार्टिजहरू नै हो कि त्यहाँको स्टेक होल्डरको हो। निर्वाचनमा कतिपय समस्याहरू हुन्छन् भने त्यहाँ समस्यामा उनीहरूले सर्वदलीय बैठक राखेर अब यसलाई के गर्ने भनेर जान्छ। र जस्तो तपाईँले अहिले उठाउनु भयो नि कतिपय उसमा मत सङ्ख्याभन्दा नि बढी मत आएको केसमा त पुनर्निर्वाचन भएको केसहरू पनि छन् नि त। भन्दाखेरि यी सबै कुरा
अब चाहिँ हुनुपर्छ कि पर्दैन? यहाँ माग आइराखेको छ कतिपय दलको, यहाँ धाँधली भयो भन्ने कुरा आइरहेको छ।
हजुर अनि त्यो त तपाईँले भने जस्तो कतिपय गुनासाहरू छन् नि, त्यसलाई त बकाइदा एउटा स्पेस क्रिएट गरेर उहाँहरूलाई देखाइदिए हुन्छ होइन।
यही आधारमा, तपाईँले भनेको आधारमा सुन्नुपर्छ।
तर अहिले पनि म भन्छु कि जुन अब पार्टिकुलर केसमा अब उहाँले जसरी बताइरहनु भएको त्यो होला, तर ओभरअल जनरलमा चाहिँ यसपालिको इलेक्सनमा सबै दलहरू एकजुट भएर इभन अर्को जुन वैद्यले गर्दाखेरि पनि सबै दल एकजुट हुने, धेरै टसल मसल नगर्ने, मतदातालाई पनि धेरै टर्चर
होइन त्यो
होइन, मतदान प्रक्रिया त एकदम सामान्य भएको देखेकै हो, त्योभन्दा पछाडि चाहिँ मान्छेहरू शङ्का गर्न थाले।
नगर्ने, सबै राइट। त्यो होइन, त्यो त्यो होइन, त्यो त हेर्नुहोस्, अहिले
प्रभुजीले पनि त्यो भनिरहनु भएको छ, मतपेटिका सङ्कलनदेखि
म भन्छु
तपाईँले भन्नुभयो नि काङ्ग्रेस एमाले नि पहिला आफू हार्दाखेरि केही न केही बहाना त गरिहाल्थ्यो, यो चाहिँ एउटा बहानाबाजी मात्रै हो।
त्यति मात्रै बहाना मात्रै हो त त्यसो।
हेर्नुहोस् यसमा
होइन यो यो
ल ल प्रभुजी के हो त, ल भन्नुहोस् त।
त्यस्तो
आफैमा त्यसरी तपाईँ जस्तो व्यक्तिले त्यसरी भन्न मिल्दैन जस्तो लाग्छ। तपाईँको एउटा आफ्नै परिचय छ, यसरी बोलिराख्दा मलाई लाग्छ तपाईँको आफ्नै इमेज बिग्रिन्छ। यो मैले हेर्दा जसरी तपाईँले प्रारम्भिक टिप्पणी भन्नुभयो, हामीले कैयौँ ठाउँहरू त हामी हेरेका छौँ नि, यो ठाउँमा कति छ माओवादीको, कैयौँ यस्तो म उदाहरण पाउनु, म यस्तो उदाहरण दिन्छु तपाईँलाई, जहाँ माओवादी नै माओवादीले भरिएको ठाउँमा बक्सा खोल्दा एउटा पनि माओवादीको 19वटा 20वटा मात्र भोट आउँदा ल धेरै बिग्रियो, मान्छे असन्तुष्ट भयो भने कम्तीमा 30% 40% मान्छे भत्किन्छ, बिग्रिन्छ कि जिरो भोट हुन्छ।
होइन, त्यो त सिम्पली तपाईँ अब तपाईँ त नेता मान्छे होइन, तपाईँ एउटा सिम्पली होइन, हुन्छ, त्यस्तो हुन्छ।
जिरो भोट हुँदैन। तपाईँलाई भोट दिँदा मान्छे खसालिरहेको हुन्छ, सडकमा
कसरी हुन्छ उद्धवजी त्यो चाहिँ?
हजुर,
त्यो
हेरिरहेको हुन्छ,
होइन, मैले भने नि तपाईँको होइन, केही साट्नै पर्दैन तपाईँको, होइन
भोट नहालेर हुन्छ, मतपेटिका साटेर हुन्छ?
छैन।
सुकुमाजीको जम्मा 92 मत आएछ उद्धवजी, के भएको थियो भन्नुहोस् त?
सिम्पली मैले उहाँलाई हेरेर मैले उहाँलाई भनिरहेको थिएँ नि, तपाईँहरूले भनिदिनु पऱ्यो नि, जस्तो जुन नारा लिएर तपाईँहरू हिजो आउनु भएको थियो त्यो नारामा कहाँ कहाँ चाहिँ तपाईँहरूले चेन्ज गर्नुभयो, त्यो सँगसँगै तपाईँको एउटा अर्को फोर्स होइन यिनीहरूले चाहिँ बदमासी गरे, यिनीहरू राष्ट्रियताको एजेन्डामा चुके, यिनीहरू यो एजेन्डामा चुके भनेर अर्को लबिङ गरिरहेछ।
होइन, तपाईँको लजिक
प्लस अर्को तपाईँहरूको सङ्गठनको स्ट्रक्चर गर्नु नै भएको छैन। हिजो जब मुभमेन्टको रूपमा आएको भोटलाई तपाईँले त्यसलाई पार्टीमा क्यासै गर्नु सक्नु भएको छैन, सत्ताको उन्मादमा जथाभावी जो मान्छेलाई ल्याएर चाहिँ उसैलाई उ गरिरहनु भएको छ।
उद्धवजी, यसको अर्थ नेपाली काङ्ग्रेस र एमाले चाहिँ त्यो सबै गरेर जनतालाई एकदम खुसी पारेर मत ल्यायो,
होइन, मैले भने नि होइन, नेपाली काङ्ग्रेस र एमाले के पनि गरे होइन, उनीहरूले केही गरे होइन, दुईवटा कुरा गरे उनीहरूले।
कसरी ल्यायो त पनि?
एउटा उनीहरूको पुरानो सङ्गठन कायम थियो, एक नम्बर एक, त्यो कुरा जसले ऊ गर्यो। दोस्रो नम्बरमा उनीहरूले पपुलिस्ट एजेन्डा भन्छन् नि, जनता जताको त्यतै एजेन्डा चाहिँ बाँडेको थिएन, उनीहरूको एजेन्डा केही प्रकारले स्टेबल थियो।
तर मान्छेहरू के भन्छन् भने नि, काङ्ग्रेस एमालेको जुन भोट आयो, यो एकजना बाउले आफ्ना दुइटै छोरालाई समान अंश बन्डा गरेको थियो, आयो यो कसरी भयो भनेर जिज्ञासा नि व्यक्त गरेर सुन्यो, त्यो चाहिँ कसरी होला,
हजुर, अब त्यो त्यसमा त के, अब उनीहरू पहिला पनि त्यही तपाईँको होइन, मैले होइन, तपाईँले यसमा होइन, यसमा मैले अहिले मैले भनिसकेँ नि, तपाईँ हेर्नुहोस् न, मत पर्सेन्टेज पनि हेर्नु पऱ्यो कि, सिटको कुरा होइन।
कसरी आयो होला? जस्तै सुन्नु, तपाईँले भनेको थियो एजेन्डामा जस्तै ए माओवादीको विरुद्धमा स्ट्यान्ड लिने नेपाली काङ्ग्रेसले मत पाउनुसम्म ठिकै होला होइन?
सिट भने सानो मतले जस्तो कतिपयमा 8 मतले जित्छ, कति मतले जित्छ, सिट सङ्ख्या नहेरी पर्सेन्टेजमा हेर्नु न। अस्तिको इलेक्सन र आजमा 2.5% अथवा 1.5% मत बढ्या हो कि एमाले र काङ्ग्रेसको। त्यो भने त्यत्रो ठुलो कुरा होइन हिजोको होइन।
खासै जनता उतापट्टि गएको होइन त्यसो भए।
त्यो हुँदाखेरि त्यो तपाईँले जुन देखाइरहनु भएको नि त्यो इभिडेन्स, त्यो नै गलत छ कि तपाईँले पर्सेन्टेज अफ the भोटमा हेर्नु पऱ्यो नि त।
एकछिन म आउँछु है त, तपाईँको फेरि आउँछु। प्रभुजी
म भन्छु डाक्टर साहब, तपाईँको लजिक जसरी आइरहेछ नि, माओवादी सत्तामा भयो, सायद काङ्ग्रेस एमाले सत्ताभन्दा बाहिर थियो भन्ने यथार्थ होइन नि।
हजुर,
4 वर्षको दौरानमा कति वर्ष एमाले नेतृत्व गर्यो? संविधान नबन्नु भनेको कुरा त लिड एमाले नै गरेको थियो। देशकै राष्ट्रपति काङ्ग्रेसको छ, सत्ता पावर सेयरिङमा पावर सेयरिङमा होइन, पाउनु म पावर सेयरिङमा काङ्ग्रेस नभएको, एमाले नभएको,
होइन होइन, उद्धवजीले के भन्नु भने थोरै मत बढाएर हो काङ्ग्रेस एमालेको भन्ने कुरो आयो क्या।
होइन, मैले अहिले भने नि पार्टिकुलर
माओवादी मात्र भएको होइन। पाउनु डाक्टर साहब, तपाईँले
ठिक छ ल
कन्स्टिट्युन्सीको
होइन, तपाईँले भनेको जो पावर सेयरिङ माओवादीले मात्र गर्यो, सत्ता सञ्चालन गर्यो र काङ्ग्रेस एमाले बाहिर बसे, त्यसैले मान्छेको झुकाव काङ्ग्रेस एमालेतिर गयो भने अर्थात् तपाईँको लजिकसँग यो तथ्यसँग
प्रभुजी,
होइन, मैले त्यो सुन न, मैले के भनिरहेको छु, इभन हिजो जितेका काङ्ग्रेसहरू आज हारिरहेछन् कि।
मिल्दैन, किनकि एमाले नै बढी समय नेतृत्व गरेको छ, काङ्ग्रेस र एमाले नै होइन।
मैले भने जो जित्छ त्यसलाई क्वेसन गरेँ कि मान्छेले जितेका मान्छेलाई क्वेसन गरेका छन् यसपालि।
ल, त्यस्तो व्यक्तित्व होइन। तपाईँले कयौँ मैले जितेको थिएँ, फेरि जितेँ, पहिला 700 भोटले जितेको थिएँ, अहिले 1300 भोट, 3000 भोटले जितेँ।
होइन, त्यो त पार्टिकुलर केस त छ नि, पार्टिकुलर होइन, त्यो धेरैमा हेर्नुहोस् न, तपाईँ धेरैमा हेर्नुहोस्, धेरैमा हेर्नुहोस्।
त्यो होइन। हिजो र आजको तुलना गर्ने कामको आधारमा हो, त्यो व्यक्ति छानेर
ल
त्यही त कामकै कुरामा नि खै त माओवादीको सब्सटेन्सिभ काम देखिएन नि त।
व्यक्ति हटाएर होइन, हो कामकै कुरा गर्ने होइन। ल,
अनि अर्को
उद्धवजी, म एउटा प्रश्न है त
अनि एमाले संविधान निर्माणको अबजस कि त माओवादीले लिनु पर्थ्यो, यो सुभाष चन्द्र नेवाङले होइन भन्नु पर्यो तपाईँले। काङ्ग्रेस र
प्रभुजी,
होइन, त्यो त मैले भने होइन, जनताले गरे डिसिजनलाई हामीले एनालिसिस गरे हो, होइन होइन
एमाले माओवादीले होइन, तपाईँको लजिकै तथ्यसँग छैन। माओवादी भन्दा बढी सत्ताको सञ्चालन एमाले गर्यो, एमालेबाट रुष्ट नहुनुपर्ने, माओवादी जो
त्यो त हो नि होइन उद्धवजी,
होइन,
अलिकति सत्ता सञ्चालन गर्यो
यदि
एमाले
त्यसबाट रुष्ट हुनुपर्ने।
सरकारमा बसेको आधारमा क्वेसन उठाएर भोट हालेन भने त त्यो पनि त हुन्थ्यो, नेपाली काङ्ग्रेस एमाले पनि थियो सत्तामा होइन?
ए सुन्नुहोस् न, हिजो होइन होइन होइन, जितेका मान्छेको एगेन्स्टको जनमत भनिरहेको छु कि मैले, तपाईँले के बुझ्नुभयो, सत्ता होइन कि हिजो जितेका मान्छेहरूलाई चाहिँ मान्छेले धेरै क्वेसन गरेका रहेछन् कि यसपालि तपाईँ हेर्नुहुन्छ भने
भनेपछि जितेकाले धेरै हार्नु पर्ने, फेरि जितेकाले जितिरहेको अवस्था पनि त छ नि।
धेरै जितेनन्, धेरै जितेका छैनन्। हेर्नुहुन्छ भने हजुर, व्यक्ति हेरे हो।
व्यक्तिगत हेरे त्यसो भए, व्यक्तिगतै हेरे,
र अनि अर्को सँगसँगै मैले भने जस्तै जस्तो एमालेमा हिजो दुइटै लेफ्ट भोट हो नि त, एमाले र माओवादीले सेयर गर्ने।
व्यक्तिभन्दा तपाईँले मैले कसरी बढी भोट आयो त मलाई?
हिजो कतिपय मान्छेहरू होइन अब माओवादी चाहिँ साँच्चीकै रेडिकल लेफ्ट भएछ कि प्रोग्रेसिभ चाहिँ माओवादी भएछ कि एमाले चाहिँ कन्जर्भेटिभ भएछ कि भनेर हेर्दाखेरि पनि उनीहरूलाई दुई तिनवटा कुराहरू, अब कतिपय अवस्थामा अब हाम्रोमा चाहे जेसुकै भने छेत्री बाहुन भने 32-35% पिपुल छ होइन, उनीहरूले जसरी मधेसवादी र माओवादीले जातीय राज्य भनेर एन किन जेलाई पपुलराइज गरे नि त्यसको पनि विरुद्धको जनमत हो। र त्योभन्दा नि मेजर कुरा चाहिँ मेजर होइन, त्यो त आएन, होइन
त्यसको पक्षमा त जनमत त छ नि त, फेरि पहिचान सहितको संहितामा छैन उद्धव, त्यो चाहिँ कहाँ गयो?
उद्धवजी, त्यसमा पनि लजिक किन छैन भने पख्नु, म भन्छु तपाईँलाई, तपाईँले किन छैन भने
होइन होइन, सुन्नु न, एक मिनट, एउटा मात्रै लाइन मलाई बोल्न दिनुहोस्,
ल ठिक छ, एक लाइन, एक लाइन, उहाँले एक लाइन, ल
ल।
एक लाइन मात्रै।
हस्।
मैले भने नि यो अहिले उहाँ प्रभुजीसम्मले भन्नु त ठिकै हो उहाँको आफ्नो कन्स्टिट्युन्सी, तर बाबुराम र प्रचण्डजीले अहिलेको जनमतलाई रियलाइज नगरेको कुरा, किनभने यो हिन्ट्सहरू बेला बेलामा आइसकेको थियो। जस्तो तपाईँ आजभन्दा 7-8 महिना अगाडि आइडिए र प्रोफेसर कृष्ण हासेतुको संयोजकत्वमा गरे सर्वे हेर्नुहुन्छ भने त्यसले पनि माओवादी थर्ड लार्जेस्ट फोर्स भइरहेछ है भनेर देखाएको थियो।
र मैले सुने कतिपय साथीहरूले त्यो रिपोर्ट लिएर उहाँसँग जाँदा होइन यो त गलत रिपोर्ट हो भन्ने कुरा आयो।
पहिचानसहितको संहितामा बुझाउन सकेन ए माओवादीले भन्ने तपाईँको तर्क रह्यो।
जस्तो अनि त्यस्तै गरेर अरू एनालिसिसहरू हेर्नुहुन्छ भने म एउटा रिफर गर्छु जस्ट होइन, फेसबुकमा एउटा स्ट्याटस तपाईँले नै हेर्नुभयो होला सायद, सोसल मिडियाहरूले पनि कसरी गरिरहेको थियो भने इलेक्सनको 10 दिन अगाडि सुदूरपश्चिमको एउटा सिनियर पत्रकारले के लेखिरहेको थियो भने माओवादीले सुपमा 21 सिट जितेको, तर अहिले पनि यति सिट जित्छु योभन्दा बढी जित्छु भनिरहेको छ, तर म चाहिँ 2 सिटभन्दा कन्फर्म एक पनि देख्दिनँ भन्थ्यो, आखिरमा 1 सिट जित्यो भन्दाखेरि मान्छेले सेन्स गरिसकेको थियो। हेर्नुहोस् त्यो कुरा
भनेपछि पहिचानसहितको संहिता बुझाउन सकेन ए माओवादीले भन्ने तपाईँको तर्क रह्यो।
लिडरसिपले सेन्स नगरे हो होइन, प्रचण्ड बाबुरामजीले रियलाइज नगरे हो त्यो कुरा। तर अरू लोकल लेभलमा काम गर्ने जस्तो मैले हेर्नुहुन्छ भने मैले उहाँसँग सेयर गर्दै थिएँ, मैले पनि के लागेको थियो भने फर्स्ट पास the post चाहिँ कङ्ग्रेसले लिड गर्छ भन्ने मलाई पहिल्यै एक प्रकारको थियो।
हुन्छ, म यहाँनिर है त
हेर्नुहोस्
म तपाईँलाई यसमा के थप्छु भने योभन्दा संविधान सभाको बेला माओवादी र मधेसवादीले जो एजेन्डा सार्या थियो कि त अहिले सार्या छैन कि त योभन्दा भिन्न सार्यो पाउनु।
प्रभुजी, होइन एउटा हजुर,
त्यति बेला पनि हामीले दिएको सङ्घीयताको नक्सा त्यही थियो। त्यति बेलाको घोषणापत्र र अहिलेको घोषणापत्रमा कुनै खास अन्तर छैन।
तर पहिचानसहितको संहितामा तपाईँहरूले बुझाउन सक्नु भएन भन्ने कुरा रह्यो नि त उद्धवजीको, सही होइन?
त्यति बेला त्यही थियो, त्यति बेला पनि त्यही कुरा थियो, अहिले पनि त्यही कुरा छ। जनताले बरु त्यति बेलाभन्दा झन् राम्रो बुझेको थियो। जनतामा ठुलो उभार माओवादी र यो सङ्घीयता पक्ष परिवर्तनको पक्ष छ भन्ने कुरामा कुनै दुईमत छैन। यदि तपाईँले भन्नुहुन्छ भने जनताको जनादेश, जनताको अभिमत अहिले पनि परिवर्तनको पक्षमा, जनता जहिले पनि परिवर्तनको पक्षमा हुन्छ, सत्यको पक्षमा हुन्छ, न्यायको पक्षमा हुन्छ।
होइन एउटा होइन होइन त्यही त त्यसमा तपाईँलाई
त्यसैले अहिले पनि जनता हाम्रो पक्षमा छैन भने कसैले भन्छ भने त्यो सरासर गलत।
ऐनेदेखि प्रभुजीले एउटा कुरा भनिरहनु भएको छ कि एजेन्डा हामीले ल्याएपछि हाम्रो भोट बढ्याउँछ। एजेन्डा भने जब फ्लोरमा आउँछ नि, पब्लिक स्पेसमा आउँछ नि, त्यो एजेन्डा सबैको हुन्छ कि। अहिले कुनै पनि इन्क्लुजनको एजेन्डा, समावेशीको एजेन्डा माओवादीको मात्रै होइन कि, त्यो इभन if तपाईँहरूले ल्याउनु भयो भने पनि त्यो एजेन्डा अब सबैले अकुपाई गरिसकेको एजेन्डा हो, त्यो एजेन्डा अनुसार भोट जाँदैन। कतिपय उसमा जनताले हेर्न सक्छन् होइन, कुन चाहिँ एक्सट्रिम लाइन लिइरहेछ, कुन चाहिँ ऊ लिइरहेछ।
अनि त्यो एजेन्डा स्थापित गर्नको लागि त जनताले भोट हाल्लान् नि त होइन?
हजुर
त्यो एजेन्डालाई स्थापित गर्नको लागि त जनताले कसले गर्छ भनेर हेर्ला नि त।
होइन, एक फेर त हाले नि त उनीहरूले, जस्तो साँच्चीकै परिवर्तनको एजेन्ट हो कि हिजो एमाले र काङ्ग्रेसले जुन जुन गल्तीहरू गरे भनिन्थ्यो त्यसलाई करेक्ट गर्नलाई माओवादीले गर्छ है भनेर त हेरे हो नि त, हेरे होइन, त्यत्रो बहुमत दिएर ल्याए। तर तपाईँ हेर्नुहुन्छ भने गभर्नेन्सको मामलामा अरू मामलामा तपाईँ चेन्ज देखाइदिनुहोस् त मलाई। अझ इभन करप्सनको कुरा अनि अब नातावादका कुरामा अहिले मैले भने नि टिकट बाँड्दाखेरि के गरे त्यस्तो गाई जात्रा भन्दाखेरि ती सबै कुराले गर्दाखेरि
त्यो होइन। तपाईँले जनताले झन् स्पष्ट के देख्यो भने माओवादीले लड्दा लड्दै पनि यथास्थितिवादीको घेराबन्दी र षड्यन्त्रको कारण हामीले यो परिणाम दिन सकेनौँ भन्ने कुरा जनतालाई राम्ररी थाहा छ। यसमा मलाई लाग्छ कन्फ्युजन कतै छैन। माओवादीले हाम्रो परिवर्तनको एजेन्डालाई जसले जन्माएको हुन्छ यो परिवर्तनको एजेन्डाहरू त्यसले हत्या गर्छ भने जनताले राम्ररी बुझ्या हुन्छन्।
होइन, बुझाउन सक्नु भएन कि भन्ने कुरो पनि आयो नि यसो प्रभुजी, के हो बुझाउन नसक्या हो कि तपाईँहरूले?
जनता त स्पष्ट छ परिवर्तनको पक्षमा छ, माओवादीको पक्षमा छ, यसमा कुनै डाउट छैन। तपाईँ चेक गर्ने मात्र यो मत पेटिका होइन, त्यसको विभिन्न रूपहरू छ, तपाईँ विभिन्न रूपहरूलाई पनि हेर्न सक्नुहुन्छ।
जस्तो के गर्नुहुन्छ, कसरी चेक गरेर देखाउनुहुन्छ ल भन्नुहोस् त।
त्यो आन्दोलन पनि एउटा रूप हो, सभा पनि एउटा रूप हो, प्रदर्शन पनि रूप हो, सहानुभूति र सपोर्ट पनि एउटा रूप हो, ब्यालेट एउटा अर्को रूप हो, ब्यालेट भनेको एउटा रूप हो।
अनि आन्दोलन सभामा त सबैले धेरै मान्छे जम्मा गरेर देख्छौँ।
हो
त्यसैले मैले के भन्छु भने जनता तपाईँले के त भन्नु पर्यो अन्यायपूर्ण मान्छे हुन्, न्यायिक हुँदैन। जनताको जहिले पनि अभिमत न्यायको तर्फ हुन्छ, परिवर्तनको पक्षमा हुन्छ।
त्यही त्यसैमा अलिकति भ्रम भयो कि, त्यसैमा अलिकति भ्रम भयो कि जस्तो उहाँले अहिले रिफर गर्नुभयो नि जनमत बाहेक अरू प्रोटेस्ट आमसभाहरू उहाँहरू त्यही भ्रममा हुनुभयो।
के काङ्ग्रेस र एमाले न्यायको पक्षमा छ, परिवर्तनको पक्षमा छ? त्यो सबै हो।
जस्तो तराईमा सर्र घुम्नुभयो, मान्छेहरू आए, तर त्यो पहाडका नि आए, तराईका नि आए, मोटरसाइकलवाला आए, गाडीवाला आए होइन।
त्यो होइन, त्यो होइन, त्यस्तो होइन।
अनि जस्तो पहिला राजा ज्ञानेन्द्रलाई लाग्थ्यो नि ओहो मेरो त यत्रो जन्म छ अब हिट गर्छु भनेर हिट गर्दा केही न केही, त्यस्तै त्यो भ्रम माओवादीमा पनि रह्यो कि यसपालि चाहिँ।
त्यो सुन्नुहोस् न उद्धव सर, म भन्छु निर्वाचनमा म 64मा पनि खट्या थिएँ, म नै इन्चार्ज थिएँ, त्यहाँ सबै क्षेत्रमा घुमेका थिएँ। त्योभन्दा धेरै हाई स्तरमा अहिले जनताको जनमत रहने थियो।
होइन, भ्रम भयो कि भन्ने कुरोमा चाहिँ कतिको सत्यता होला प्रभुजी?
यसैले तपाईँ म त यहाँ 64 सालमा पनि घर दैलो गर्दै हिँडेको मान्छे, 64 सालमा पनि सभा सम्बोधन गर्दै हिँडेको मान्छे, 64 सालमा पनि अध्यक्ष प्रचण्ड गौर जानुभएको थियो, यसपालि पनि रौतहट जानुभयो। त्यति बेला जनताको उपस्थिति र अहिले आकाश पाताल फरक छ।
अझ अर्को कुरा पनि छ,
र झन् बढेको बेलामा जुन गाउँ अझ हाम्रो प्रभावमा थिएन, हामीले राम्ररी बुझेका थिएन माओवादी के हो, जब बुझे हामीले साथ दिँदैछ, ज्यान छोडेर लाग्दैछ, त्यति बेला भोट त्यहाँ आउँदैन।
म एउटा कुरा जोड्छु है, एउटा घटना जोड्छु है त प्रभुजी,
त्यो त सरासर धाँधली र षड्यन्त्र बाहेक अरू केही पनि होइन, यो चुनावको नाम मात्र हो।
सुन्नुहोस् है। नुवाकोट क्षेत्र नम्बर 1मा एउटा घटना घट्यो। मतदान प्रक्रिया गणना सकिसकेपछि गणना हुने बेलामा त्यहाँ लेखु गाविसका मतदान अधिकृतले चाहिँ भनेको कुरा अडियो टेप मार्फत र त्यसलाई रिफर गर्दै त्यही क्षेत्रबाट उम्मेदवार हुनुभएका डाक्टर प्रकाश चन्द्र लोहनीजीले राष्ट्रिय दैनिकमा लेख्नु पनि भयो आफ्नो लेख। त्यहाँ के भनिएको छ त्यो अडियोमा भने 800 मतमध्ये करिब 900 मतमध्ये 801 छाप लगाइयो कुनै अमुक दललाई, केही सय मत चाहिँ ल्याप्चे लगाइयो अरू दललाई मिलाएर भन्ने छ। भनेपछि यस्ता टेपहरू किन आउँछन्, यो के हुने नगरे हो त भनेर के हो यो? के सामान्य कुरा हो अथवा
अनि त्यसको बारेमा त तपाईँले हेरिरहनु भयो होला होइन, त्यहाँ जो मतदान अधिकृत भएर गएको थिए उनले पनि लामो उ गरिरहेछन् र तपाईँले रिफर गरेर जस्तो त्यहाँ 800 मत एक तापे पनि छैन, भोट गर्दाखेरि देखिसक्यो होइन।
होइन? भोट गर्दा त मतपेटिका मिसाइन्छ नि त होइन उद्धवजी, एक ठाउँमा मिसाइन्छ, कुन कति छापे कुन पेटिकाबाट आयो थाहा नै हुन्न नि त्यो त।
अब यी होइन तर जनरली क्यालकुलेसन मिलाउँदो रहेछन्। मैले त्यहाँ देखिरहेको थिएँ यो बुथबाट यति भोट आउँछ, यो बुथबाट यति भोट आउँछ, सबैले गरेको क्यालकुलेसनमा मिलिरहँदो रहेछ। यी सबै भन्दाखेरि तपाईँको के लाग्छ भने मैले अहिले भने नि नेपाली आर्मीलाई एउटा कुरा, नेपाली आर्मी पावर जहिले पनि शक्तिको पछाडि लाग्ने आर्मी हो र त्यो जस्तो तपाईँ लास्ट कन्स्टिट्युसन एसेम्ब्लीको इलेक्सनमा को भोट प्याटर्न हेर्नुहुन्छ हेडक्वार्टरको भनेदेखि नेपाल आर्मीले 1900 करिब मतमध्ये 1400 ए माओवादीलाई के अरे एमालेलाई गएको छ त्यहाँको भोट, 200 करिब काङ्ग्रेसलाई गएको छ, 100 करिब माओवादीलाई गएको छ। भन्दाखेरि नेपाल आर्मी आज त्यत्रो प्रो काङ्ग्रेस फोर्स होइन। हेर्नुहोस्, उसलाई विभिन्न बाहनामा हिजो राजाबाजी
हामीले त त्यहाँ काङ्ग्रेसलाई मात्रै आदत देखेनौँ, म त काङ्ग्रेस एमाले लगभग उस्तै उस्तै ल्याइराखे म त त्यो देखिन्छौँ नि।
होइन त्यो त्यसमा त मैले अहिले भने नि कङ्ग्रेसको र पर्सेन्टेजमा हेर्न पऱ्यो कि हामीले त्यसै त्यो के अरे हावाको भरमा कुरा गर्नुभन्दा नि हिजो त्यत्रो माओवादीको दबदबा, मधेसीहरूको दबदबाका बिचमा पनि 22 देखि 23% भोट ल्याएको काङ्ग्रेस र एमाले आज 24 र 25 पुर्याउनुमा त्यस्तो आकाशै खस्या जस्तो गर्नै पर्ने
भनेपछि उद्धवजी यो
म भन्छु सेनाकै बारेमा तपाईँ भन्नुहुन्छ, नेपाल आर्मीको हिस्ट्री भनेको परम्परागत शक्तिको सपोर्टमा र परिवर्तनको विरोधमा रहँदै आएको।
आवश्यकता छैन।
हिजो काङ्ग्रेस परिवर्तनको पक्षधर थिए, हिजो राजाको सपोर्टमा सेना भए जस्तो बहुदलको पक्षमा सायद काङ्ग्रेस थियो, सेना त्यति बेला विरोधमा थियो। तर अहिले काङ्ग्रेस र एमालेको स्थिति परम्परागत जो रूढिवादी भनौँ त्यसलाई, यथास्थितिवादी भनौँ, त्यो तबका र विचारको नेतृत्व गरिरहेछ। त्यसैले सेना, यो न्याय प्रशासन, निजामती प्रशासन जहिले पनि यथास्थितिवादीको पक्ष पोषण गर्छ, परम्परागत फोर्सको प्रतिनिधित्व गर्छ।
अहिले यो
त्यसैले अहिले परम्परागत सोच र एजेन्डाको नेतृत्व काङ्ग्रेस एमाले गरिरहेको नाताले काङ्ग्रेस हिजो विरोधी थियो, परिवर्तनका पक्षधर थियो र सेना विरोधमा थियो।
होइन, अब सुन्नुहोस् है प्रभुजी,
अहिले यथास्थितिवादी पक्षधर काङ्ग्रेस एमाले लिड गरिरहेको बेलामा सेनाको चरित्र हिजोको तुलनामा अर्को हुन्छ भने तपाईँ पनि नबिर्सनु जरुरी
अब यस नेपाली सेनालाई
होइन, तपाईँ यसो भनिरहँदाखेरि माओवादी नेताहरूलाई म एउटा रिक्वेस्ट गर्छु, उहाँहरूले अहिले चुनाव हार्नु भएको छ, त्यही पनि त्यत्रो हार होइन होइन, अहिले पनि एउटा राम्रै सिट 75-80 सिट संविधान सभामा जान्छ, त्यसले प्लस तपाईँले भने जस्तै जनमत पनि एक प्रकारको जनता पनि केही उसमा परिवर्तनका उसमा अझै पनि छन्, त्यसलाई अहिलेको मत उसलाई स्वीकारेर जानको बदला जसरी आर्मी र त्यहाँको ब्युरोक्रेसीलाई संस्थागत ऊ भयो भनेर जसरी आरोप लगाइराखेको छ नि, त्यसले गर्दाखेरि तपाईँहरू माओवादीहरूले यो अहिले प्रोपोगान्डाको लागि यसो भनिरहँदाखेरि त्यहाँ मतदानमा त संलग्न अधिकृत कर्मचारी आर्मी छ नि, उसले त रियल भोगेको छ नि, उसले अरे यो माओवादी भने त विश्वास गर्नु नहुने रहेछ, अरू विश्वासको सङ्कट पैदा गर्ने काम
छ।
उद्धवजी मलाई एउटा कुरा हाम्रा दर्शकको लागि
नगर्नुहोस् तपाईँहरू।
तपाईँले डाक्टर साहब यो बिर्सिन जरुरी छैन कि सबै कर्मचारी यही गरे, सबै सेनाले यही गरे,
भनिदिनुहोस् त, तपाईँ सुन्नुहोस् न एकैछिन प्रभुजी, मलाई एउटा
होइन सबै ठाउँमा त
तपाईँले
कुरा भनिदिनुहोस् त, उद्धवजी के
हजुर
ल त्यसो भए
भन्नु भएको छ भने
हजुर
तपाईँले सेना यो वीरेन्द्र, राजा वीरेन्द्रमाथि हत्या भयो, सबै सेना मिलेर गरेको थियो। षड्यन्त्र केही सीमित मान्छेले गर्छ, धाँधली केही सीमित मान्छेले गर्छ।
होइन तर होइन तपाईँले त अहिले नेसन वाइड धाँधलीको कुरा गरिरहनु भएको छ नि त, होइन संस्थाको नि कुरा हुन्छ कि
हामीले संस्थालाई होइन, हामीले संस्थालाई भन्दै छैनौँ। तपाईँले संस्थाको कुरा गर्नुभयो, काङ्ग्रेसको विरोधमा छ। मैले भने हिजो काङ्ग्रेस विद्रोही हुँदा सेना विरोधमा थियो, तर अहिले काङ्ग्रेस त पुरानै ठाउँमा, राजाको ठाउँमा काङ्ग्रेस आइसक्यो।
होइन सेनाको भोट प्याटर्न हेर्दाखेरि सेनाहरूलाई त्यसरी उ गरेको छ भन्ने कुरा हो मेरो चाहिँ होइन।
होइन, तपाईँले सेना संस्थागत,
एउटा प्रश्न है त दुवैजनालाई।
हजुर
मैले सेनालाई संस्थागत ढङ्गले यो गर्यो, सरकारका केही निजामती कर्मचारीले संस्थागत ढङ्गले गर्यो भने तपाईँ आक्षेप होइन। मैले भनेको षड्यन्त्र त केही मुठीभर मान्छेले गर्छ।
उद्धवजी सुन्नुहोस् है, 2036 सालमा पनि जब यस्तै घटना भएको र त्यहाँ बहुदलको पक्षमा र निर्दलको पक्षमा करिब 5 लाख निर्दलको पक्षमा यसै गरी मत हालिएको भन्ने घटना अझै सुन्ने गर्छौँ। यो देशमा यस्ताहरू घटना भएको छन् जो अहिलेसम्म बाहिर आएको छैन, जस्तै मदन भण्डारीको हत्या भयो, कसले गर्यो, कहाँबाट के भयो त्यो अहिले पनि थाहा छैन, राजाहरू हत्याकाण्ड भयो, कसले गर्यो के गर्यो थाहा छैन। भनेपछि यस्ता खालका घटनाहरू यो आशंका मात्रै हुन् अथवा के हो भने
अनि जनमत सङ्ग्रह र अहिले त स्पष्ट होइन 36 सालको क्वेसन गरिन्छ, तर तपाईँले एउटा सिनारियो हेर्नु पऱ्यो कि 36 साल चाहिँ जनमत सङ्ग्रह, त्यसमा यस अर नो भन्ने हुन्थ्यो होइन, यसलाई नदिनको यसलाई नदिनलाई नोलाई हाल्दै हुन्थ्यो।
यसमा धाँधली गर्न सहज थियो, यहाँ गाह्रो थियो,
अहिले तपाईँ यत्रो 122वटा पार्टीलाई क्यालकुलेट गरेर कहीँ धाँधली गर्न सकिन्छ? 1 घन्टा 1.5 घन्टा मतपत्र हरायो भनेर क्यालकुलेट गरेर यहाँ चाहिँ प्रभु शाहजीको यति भोट आउँछ, त्यही भएर यसको विरुद्ध यसलाई चाहिँ यति भोट हाल्नुपर्छ भनेर सबै यताको भोट सङ्ख्या मिलाएर त्यो त तपाईँको कम्प्युटरले गर्नु नसक्ने, हाम्रो जस्तो बिचरा एउटा मास्टर र एउटा उसले गर्छ भनेर
सकिँदैन त्यो।
अब तपाईँले
त्यो गर्नु भने चाहिँ आफैले आफैलाई अविश्वास गर्नु
होइन होइन, प्रभुजी के भन्नु भएको छ भने समग्र राज्य लागिरहेछ भन्नुहुन्छ उहाँ।
अब डाक्टर साहबले सुन्नुहोस्, डाक्टर होइन डाक्टर साहबले यो बिर्स्नु भएन कि धाँधलीका एउटा मात्र रूप हुँदैन। ब्यालेट चेन्ज गरिदिनु भने मात्र धाँधली हो, अरू कुराहरू धाँधली होइन। त्यो जो धाँधलीका विभिन्न रूपहरू, विभिन्न
होइन। तपाईँ अहिले मेजर कन्सर्न त त्यहीँ होइन, त्यही त
कसरी भयो प्रभुजी, ल भनिदिनुहोस् त्यसो भए।
स्टेपहरू, मैले सबै स्टेप, एउटा नीतिगत धाँधली, एउटा प्राविधिक धाँधली, एउटा धाँधलीको यो शान्ति सुरक्षाकादेखि लिएर एउटा वातावरण, जसरी मान्छे एउटा भोटरलाई समात्यो, एउटा पक्षलाई प्रहरीले समात्यो, कुन उम्मेदवारले भनेर छोड्छ, यो धाँधली हो कि होइन?
तपाईँले आफ्नो साधन स्रोत उपयोग गरिराख्नु भएको छ, अरूलाई तपाईँले निस्तेज गरिराख्नु भएको छ, यो धार्मिक हो कि होइन?
होइन, त्यस्तो कुरामा
कर्मचारीहरू एउटा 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 सङ्गठनको कर्मचारी खटाउनुहुन्छ, अर्को कर्मचारी सङ्गठनले खटाउनुहुन्न, यो धार्मिक हो कि होइन?
होइन, त्यस्तो कुरामा सुन्नु न, त्यस्तो कुरामा पनि अगाडि हेर्नुहुन्छ भने नि
कर्मचारी खटाउँदा एउटा नियम नीति छ, तपाईँले त्यसलाई मिट गरेर अर्को ढङ्गले, मैले भन्न खोजेको यो विभिन्न रूप हुँदै गयो, एउटा मात्र होइन, धाँधलीका विभिन्न रूपहरू सहित कुनै कुनै ठाउँमा, सबै ठाउँमा होइन, ब्यालेट चेन्ज गरिदिएको, बक्सा चेन्ज गरिदिएको, सबैतिर माओवादीले भने होइन, कुनै
एउटा कुरा ल प्रभुजी,
होइन, तपाईँको जुन
कुनै एकाध जसरी हामीले आश्चर्य लागेको रौतहटकै कुरा गर्नुहुन्छ भने देवेन्द्र पटेल जहाँ हाम्रो पूर्व सभासद हो, उहाँको आफ्नै गाउँ, उहाँ आफ्नै एउटा फ्यामिलीको भोट जुन वार्डको गणना हुन्छ त्यहाँ 19वटा भोट आउँछ। तपाईँ हिसाब गर्नुहोस् त, त्यो आश्चर्यजनक छ कि छैन?
होइन, तर चुनाव जहिले पनि आफ्नै वडामा बढी कम्पिटिसन हुन्छ है, त्यो कुरा याद गर्नु होला।
अनि त्यस्तो होइन, तपाईँले यही प्रभु शाह भनेको जहाँ ल
सबभन्दा बढी विरोधी आफ्नै छिमेकमा हुन्छन्।
उद्धवजी त्यो त होला, तर सुन्नुहोस् त एउटा प्रश्न।
तपाईँले त्यो भन्नुहुन्छ भने मेरो गाविसमा प्रभु शाहको 85% मतदान भएको छ,
अनि त्यो त्यही त, कोही असाध्यै पपुलर होला, तर
त त्यसरी होइन नि, त्यो त होइन, त्यसरी
ल एउटा प्रश्न, प्रभुजी के भन्नुहुन्छ भने धाँधली भयो भन्नुहुन्छ, उहाँले प्रमाण पेश गरिरहनु भएको छ। उद्धवजी तपाईँ भनिदिनुहोस् त, धाँधली नभएको प्रमाण दिनुहोस् त।
धाँधली नभएको प्रमाण के हो भने मैले भने नि अहिले धाँधली भने त्यति सहिलो छैन। तपाईँ सोसल हजुर
गाह्रो भएर भएन है त, गाह्रो भएर भएन, धाँधली हुन्थ्यो होला, दलीय प्रतिनिधि आएनन्,
हुनै सक्दैन। र त्यसका लागि मेकानिजम सुन्नु न, मेकानिजमहरू पनि छन्, दलका सबै दलका छन्। डमी उम्मेदवार जस्तो उहाँले भने जस्तो माओवादीले डमी उम्मेदवार क्रिएट गरेछ आफ्नो पार्टीको नभए पनि, ए काङ्ग्रेसले गरेछ, त्यो
तर दलीय प्रतिनिधि आएन नि मतपेटिका सहित, अनि त्यहाँ धाँधली हुने सम्भावना रहन्न, त्यसको समाधान गर्नुपर्छ कि पर्दैन राज्यले?
होइन, त्यो आएनन् भनेर इन्स्टिट्युसनल होइन कि त्यो चाहिँ अब त्यो मैले भने नि त्यसको साइकोलोजिकल फ्याक्टर तपाईँले नहेरिकन अहिले आएर एनालिसिस गरेर हुँदैन। त्यो बेला चाहिँ होइन मेरोमा बढी मत परेको छ जसरी नै म त्यो चाहिँ सदरमुकाम पुर्याउँ भनेर छोडिदिने।
होइन, त्यसो भन्न त, त्यसो
अनि
परेको छैन के।
गर्न त के भयो र? त्यसमा त के समस्या भयो?
हजुर
राज्यलाई विश्वास त गर्न पाइयो नि त।
राइट
राजनीतिक दलले राज्यलाई विश्वास गरे, तर ल्याउने बेलामा मतपेटिका ल्याउने बेलामा दलीय प्रतिनिधि राख्न दिइएन, मतपेटिका आधा घन्टामा 1.5 घन्टामा आइपुग्थ्यो, 5-7 घन्टा लगाइयो भन्ने कुरामा आशंका गर्न पाइन्छ कि पाइँदैन?
होइन त्यो अब त्यही त त्यो मैले भने नि त्यस्तो इन्स्टिट्युसनल धाँधली त्यस्तो जस्तो जनसङ्ग्रहको समय मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई लाग्दैन,
त्यसमा आशंका गर्ने ठाउँ रह्यो कि रहेन? आशंका गर्ने ठाउँ किन दियो राज्यले?
म एउटा घटना भन्छु उद्धव सर,
मलाई लाग्दैन, मलाई लाग्दैन।
नलाग्ने कारणहरू केही छ?
हजुर
वीरगन्जको एक
नलाग्ने कारण
नलाग्ने कारण सब एरेन्जमेन्ट, तपाईँ अब्जर्भरहरू छन् यत्र, त्यसमा ऊहरू छन् होइन,
होइन, अब्जर्भरहरूले मतपेटिका फलो गरेर आएको छैनन्, सदरमुकामसँग मतपेटिकाको पछि पछि अब्जर्भर पनि आएको छैनन्।
होइन
अब्जर्भरले के हेरे भने मतदान प्रक्रिया कसरी भयो मात्रै हेरे र बेलुका गएर रिपोर्टिङ गरे।
होइन होइन, त्यो त हेरेको छ नि त, बुथमा सिल गरेको छ, त्यो सिल त्यहाँ ल्याएर खोलेको छ, त्यो कुरा त अब्जर्भरले हेरिरहेको छ नि त, त्यो कुरा त मान्न पऱ्यो
तर
छैन, त्यसरी भएको
नि त तपाईँको
ल प्रभुजी ल भन्नुहोस् त,
भए त सत्य कुरा हो।
होइन।
तपाईँले भने यसरी भएको भए म भन्छु उद्धव सर, वीरगन्जको एउटा घटना जोड्छु।
तपाईँ होइन एउटा
वीरगन्जमा म एउटा एउटा घटना भएर त सत्य आउँछ।
ल ल भन्नुहोस्
होइन त्यही त
मैले वीरगन्जमा यही छानबिन हाम्रो तर्फबाट पनि हामी गर्दै गयौँ।
प्रभुजी।
यथार्थ भएको के हो भने वीरगन्जको एउटा अधिकृतसँग मैले भेटेँ, मतदान अधिकृतसँग। ऊ अस्वस्थ थियो, ऊ आफू जब मतदान केन्द्र भइसकेपछि म औषधि खाएर आउँछु भन्यो, त्यसपछि गाडी आयो प्रहरीको, त्यसमा सबै कर्मचारी अरू अरू मतदान केन्द्रका पनि बसेका थियो, अर्को बस थियो, त्यसमा मतदान प्रतिनिधिहरू पनि बसेका थियो। सुन्नुहोस्, जब त्यो सेनाको जिम्मा गयो सशस्त्र लिँदै अनि सेना गाडीमा हाले, पाउन पाउनु म
होइन, त्यस्ता सामान्य घटना हेर्नुहुन्छ भने त मेरै 2 नम्बर क्षेत्रको एउटा घटना भन्छु। काङ्ग्रेसका उम्मेदवारको लबिङ सँगसँगै के अरे आमसभा पछि जब फर्किने क्रम थियो त्यहाँ बम विस्फोट भयो।
सुन्नु न पहिला,
त्यो बम विस्फोट बनाउने चाहिँ गराउने चाहिँ कार्यकर्ताको हातै गयो, त्यो चाहिँ ए माओवादीको रहेछ भन्दाखेरि त्यो पार्टिकुलर इन्सिडेन्टमा गएर जान हुँदैन कि पार्टिकुलर केही इन्सिडेन्टहरू त्यस्ता हुन्छन्।
त्यस्तो कुरा नगर्नुहोस्। मैले पार्टिकुलर भने होइन, तपाईँले एउटा निर्वाचन अधिकृत
तर तपाईँको ओभरअलमा हेर्नुहुन्छ भने अहिलेको इलेक्सनमा धाँधली हुने सम्भावना पनि थिएन, तपाईँले भने जस्तो इन्स्टिट्युसनल एरेन्जमेन्ट पनि त्यो प्रकारको थिएन। त्यसको लागि भन्दै गर्दाखेरि जस्तो ब्युरोक्रेसीको कुरा गर्नुहुन्छ भने नेपालको ब्युरोक्रेसी अलिकति हाम्रो त्यो सामन्तवादी संस्कृतिले पनि गर्दाखेरि हेर्नुहुन्छ भने जो सत्तामा छ र जो सत्तामा भोलि रहनेवाला छ त्यसको पक्षमा अलिकति टिल्टेड हुन्छ कि अलिकति झुकाव राखेको हुन्छ। त्यस्तो ब्युरोक्रेसी अहिले काङ्ग्रेसको पक्षमा पनि थिएन, एमालेको पक्षमा पनि थिएन। ओभियसली त्यो चाहिँ मेजोरिटी चाहिँ माओवादी भोलि पनि सत्तामा जानुहुन्छ, यसलाई बेखुसी बनाएर जान हुँदैन भन्ने सेन्समा पनि थियो। यी सबै कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा जुन तपाईँहरू रिफर गरिरहनु भएको त्यो धाँधली भएको म देख्दिनँ। अहिलेको जनमतलाई मानेर भोलि अब कहाँ कहाँ कमजोरी भयो आफैमा आत्मसमीक्षा गरेर होइन, माओवादी त्यस्तो असाध्यै कमजोर पनि भइसकेको स्थिति छैन। र हाम्रो अहिले मैले भने जस्तै यो गरिब देशहरूको चाहिँ जहिलेसुकै के हुन्छ भने जित्नेको एगेन्स्टमा जनमत जान्छ। भोलि तपाईँहरू विपक्षमा बसेर एउटा शालीन विपक्षको रूपमा जानुभयो भने भोलि पनि आउन सक्ने सम्भावना छ।
होइन, तपाईँ उद्धवजी त्यसरी उपदेश दिनु जरुरी छैन। माओवादी पार्टीलाई सुन्नुहोस् न, जनताले होइन सुन्नुहोस्, माओवादीलाई जनताले कमजोर र सानो बनाइदिए, हामीले त्यो स्वीकार्नुपर्छ।
त्यही भएर लोकतान्त्रिक प्रक्रियामा अप्नाइसकेपछि त त्यसलाई त स्वीकार गर्न पर्यो नि।
जनताकै लागि हामी लड्दैछौँ, जनताले जे भन्छ मान्छ। तर जनताले एउटा थरी दिने, जनताले एउटा चाहने, जनताको जनादेश एउटा हुने, त्यसलाई जबरजस्ती षड्यन्त्र गरेर अर्को बनाइदिएपछि त्यो त मान्नुहुन्छ तपाईँ? त्यही हामी भनेको छौँ छानबिन गर। यो तथ्यहरू जब हामी सुन्यौँ, हामीलाई पनि धेरै ठाउँमा जस्तो रौतहटमा बक्सै चेन्ज भए जस्तो हामीलाई लागेन।
ल यहाँनिर आइपुग्यो हो। ल अब यसो गर्नु पर्ला प्रभुजी होइन?
हामीलाई त्यो नपत्याउने भएपछि अरू जिल्लाको साथीहरूसँग यही रिपोर्ट आइराख्दा मैले चेक गरेँ। निर्वाचन मैले भने मतदान अधिकृतसँग मेरो चिनजान थियो, मैले सोधेँ तपाईँ साँच्चीकै के भएको, तपाईँको आफ्नो रिपोर्ट भन्नुहोस् भने एउटा मतदान अधिकृतले दिएको रिपोर्ट मैले सुनाउन खोजेको थिएँ तपाईँलाई।
बिच बाटोमा मतदान अधिकृतलाई रोकियो, सेनाको गाडी 15-20 मिनटको लागि। अन्त हामीले काम पर्यो, एउटा मिटिङ छ भनेर त्यहाँ रोकेर जबरजस्ती रोकियो। त्यहाँ अर्को गाडीमा थियो मतदान अधिकृतहरू, त्यसलाई पनि रोकेर अन्त लग्यो। 15-20 मिनटपछि फेरि आयो, अनि फेरि जहाँ पुर्याउनु पर्ने थियो त्यहाँ पुर्यायो। मतदान अधिकृतले दिएको रिपोर्ट त हाम्रो कुनै पक्षधर मान्छे पनि होइन, एउटा बुढो मतदान अधिकृतसँग हामीले लिएको कुराकानीको आधारमा यो भन्दैछु। भनेपछि रौतहटको हामीले जसरी बुझिराखेका थियौँ त्यहाँ पेटकी बदलेको भने हामीले लागिरहेको थिएन, अरू जिल्लाको साथीहरूले त्यही रिपोर्ट गरिरहेको थियो। यो ठाउँमा हाम्रो यत्रो भोट छ, त्यहाँ केही पनि छैन, यो मतदान पेटिकी नै बदल्या हो भन्ने ढङ्गको आरोप आइरहेको थियो। तपाईँले भन्नुभयो, हिसलाजीले भन्नुभएन, तर तथ्यहरू देखिसकेपछि नै मान्छेले पोल आँख खुल्छ। अनुमान त यो निष्पक्ष होला, सरकार निष्पक्ष न्यायालयको नेतृत्वमा हुँदैछ भन्ने अनुमान मान्छेले त निष्पक्ष गर्छ, तर तथ्य आइसकेपछि मान्छेले डाउट गर्छ।
होइन, भोलिपल्ट बिहानको तपाईँको पर्सि
ल उद्धवजी, यो तथ्यहरू राज्यले समाधान त गर्नु पर्ला नि, निर्वाचन आयोगले हेर्न पर्ला होइन?
होइन, त्यसको लागि त मेकानिजम छ नि त, त्यहाँ अदालत गठन भइसकेको छ, निर्वाचन अदालत होइन, अनि अब इभन अरू अदालतहरूमा पनि जान सकिन्छ, संवैधानिक निकायहरू छन् नि त, त्यसको लागि त गएर होइन। हिजो पनि त्यस्ता घटनाहरू छन्, कतिपय निर्वाचन परिणामहरू उल्टेका घटनाहरू छन्, त्यो गरे भइहाल्यो नि।
अब निर्वाचन आयोगको अलिकति कुरा गरौँ है। उद्धवजी, निर्वाचन आयोगले चाहिँ यस्ता कुरा आइसकेपछि यो पत्रकार सम्मेलन गरेर एउटा औँलो औँलो नदेखाउँ, चारवटा औँलो आफूलाई फर्किराखेको हुन्छ भन्ने त्यो प्रोफेसनल खालको निर्वाचन आयोग हुन्छ त्यसो भन्ने कि आइसकेपछि ल आउनुहोस् उजुरी लिएर आउनुहोस्, हामी सत्य तथ्य छानबिन गर्छौँ भन्ने शालीन ढङ्गले के भनेको थियो?
होइन, त्यो अब निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्तको बारेमा त उनले अलि अगाडिदेखि पोलिटिकल कुराहरू गरिरहेको थिए, त्यसमा त मेरो भन्नु केही छैन अलिकति कहिलेकाहीँ। तर उनलाई नि एउटा इबी भयो होला कि यस्तो क्रिटिकल उसमा नि इलेक्सन गरे, पहिला चाहिँ हो भने पछि ऊ भयो भन्ने होलान्।
त्यही त त्यो
तर तपाईँले भने जस्तै त्यस्ता कुरा चाहिँ उनले नबोल्दै भए नि हुन्थ्यो होइन। तर त्यो सँगसँगै अहिले तपाईँले भने जस्तै संवैधानिक व्यवस्था छ, संवैधानिक प्रक्रिया अन्तर्गत इलेक्सनको रिजल्टलाई च्यालेन्ज गर्न माओवादीलाई पूर्ण अधिकार छ र त्यो हिजोकै अवस्थामा हेर्दाखेरि पनि त्यसरी च्यालेन्ज गरेर रिजल्टहरू उल्टेका केसहरू तपाईँ हामीले पनि देखिरहेकै कुराहरू हुन्, त्यो हुन नि सक्छ, त्यसमा के
होइन, यहाँ के भइराखेको छ भने एउटा पछि धाँधली भयो भनिरहेको छ, अर्को पछि भात छैन भनिराखेको छ क्या, भात छैन भनिरहेको छ। यो दुइटैको बाल हट जस्तो यतिखेर देखिन्छ। धाँधली भयो भन्ने पछिले प्रमाणसहित उजुरी गर्ने अधिकार राख्दछ र त्यो उजुरीको समाधान हुनै पर्दछ होइन?
राइट त्यो
यो के भइरहेको यतिखेर भए चाहिँ के भने के भइरहेको थियो?
होइन। त्यो त अहिले त त्यो तपाईँको त्यही अफ the cough reaction भन्छ नि, तत्कालको रियाक्सन नेपालीमा भन्दाखेरि तत्कालको रियाक्सन, माओवादीले नि तत्कालको रियाक्सन गरे हो होइन, र अरूले पनि त्यसलाई चाहिँ अब रियाक्सनको अर्को रियाक्सन मात्रै हो। तर अब बिस्तारै त्यो संवैधानिक प्रक्रियामा माओवादी पनि आफ्नो तालले जान्छ होला र अरू दलले पनि त्यसमा अवरोध गर्ने कुनै अवस्था म देख्दिनँ।
ल एकैछिन प्रभुजी, अब तपाईँले के भनिरहनु भएको छ भने प्रमाण छ हामीसँग, प्रमाणसहित हामी जान्छौँ भनिरहनु भएको छ, के गर्नुहुन्छ अब? प्रमाणसहित उजुरी गर्नुहुन्छ निर्वाचन आयोगमा अथवा के गर्नुहुन्छ?
होइन, अझ हाम्रो सबै प्रमाणहरूलाई एक ठाउँमा ल्याउने सत्य त जसरी मैले भने नि, हार्ने मान्छेहरूले आफ्नो हार छोप्नलाई जथाभावी आरोप लाउने एउटा प्रचलन भएको नाताले सुरु सुरुमा हामीलाई पनि, म आफैलाई पनि यो हो कि होइन जस्तो पनि लागेको थियो। एक त हामी रौतहटमै भोगिरहेको थियौँ, 28 गते नै भनिसकेको थियौँ यो धाँधली रहित हुँदै छैन, यो चुनाव छाप लाछ छाप लाउने चुनाव हुँदैछ, तैपनि यसरी बक्सै चेन्ज गर्ने, किनकि सेनाभित्र त सबै टाइपको मान्छेहरू छ, पुलिसभित्र सबै टाइपको मान्छेहरू छ, एक टाइपको मान्छे छैन, अनि यस्तो त हुँदैन क्या हो भन्ने जस्तो मलाई व्यक्तिगत म आफ्नो आफ्नो अनुभूति सुनाउँदैछु, मलाई त्यो पत्यार लागिरहेको थिएन। मलाई लागिरहेको थिएन यो बक्सै चेन्ज गरिदिन्छ, मत नै अर्को निकालेर राखिदिन्छ भन्ने जस्तो लागिरहेको थिएन। जब म कर्मचारीहरूसँगको अन्तर्क्रिया अरू जिल्लाहरू अरू ठाउँहरूको गर्न खोजेँ, अलिअलि डाउट मलाई विकास भयो। र मैले पनि, किन म त एउटा सुरुमा कन्भिन्स नभएको, सुरुमा यस्तै बक्सै चेन्ज गरिदिने, मत पत्र नै चेन्ज गरिदिने ढङ्गको स्तरमा धाँधली भएको मलाई लागिरहेको थिएन सुरु सुरुमा। जब म कर्मचारीहरूसँग र केही सेना पुलिसका मान्छेहरूसँग कुरा गर्दा अलिअलि डाउट विकास भएको छ र हाम्रो पार्टीले एउटा आयोग बनाएको छ, त्यो तथ्यहरू जम्मा हुँदैछ, ती तथ्यहरू पनि जनताको बिचमा हामी राख्छौँ। यो अहिले फुटकर तथ्यहरू छ जो फुटकर ढङ्गले आइरहेछ, यसलाई संस्थागत ढङ्गले कहाँ भएको छ त्यो गर्ने हाम्रो चाहना के हो भने यदि गल्ती भएछ भने यसको छानबिन होस्, यसको निराकरण होस्, यति हो माओवादीले चाहेको। धाँधली भएको छैन भने भएको छैन आउँछ, भएछ भने त्यो भएछ भन्ने ढङ्गले आउँछ, त्यो होस् भनेर मात्र मागेको हामीले।
तर अघि उद्धवजीले नै भन्नुभयो नि, अब यो प्राविधिक कारणले हार्यो भनेर लाग्ने मात्रै कि अथवा पार्टीले मात्रै काहीँ गल्ती गरेर जनताले रुचाएन छन् कि भनेर समीक्षा पनि गर्ने?
जनताले रुचाएकोमा कसैले भन्छ भने त्यो सरासर पूर्वाग्रही हो, त्यो सही होइन।
रुचाएकै छ।
जनताले रुचाएकै छ, म आफै भनिरहेको छु, 10 चोटि भनिरहेको छु, हामी पनि जनताकै बिचमा काम गर्ने मान्छे हो। यत्रो घेराबन्दी 28 गते मैले भनेको थिएँ म यो निर्वाचनमा सहभागी हुँदैन।
तर तपाईँहरूको मात्रै होइन, मधेसवादी दलको पनि निकै न्यून मत आयो।
म मेरो पत्रकार सम्मेलनको कुरा म फेरि गर्छु तपाईँलाई। मैले भनेको थिएँ अहिलेको रौतहटको शान्ति सुरक्षाको स्थिति हेर्दा, भोजपुरा मधेसको राजनीतिक स्थिति हेर्दा र शान्ति सुरक्षाको अवस्था हेर्दा, कर्मचारीहरूको भूमिका हेर्दा विश्वसनीय र निष्पक्ष चुनावको कुनै आधार छैन, आधार खत्तम भइसक्यो।
यो छाप लगाइने चुनाव हुँदैछ, यसमा हामी सहभागी हुँदैनौँ।
मधेसवादी दलको नि कम आयो नि मत।
हाम्रो अध्यक्षले के भन्नुभएको थियो तपाईँ हेर्नु होला, मैले पत्रकार सम्मेलन गरिसकेपछि हाम्रो अध्यक्ष प्रचण्डले भन्नुभएको थियो यो सहभागी हुने कुरा तपाईँको ठिक छैन, सहभागी हुनुहोस्, गलत चिजको विरोध गर्नुहोस्। मैले भनेको थिएँ यो आधारमा त के लाछाप लगाउने चुनावमा जाने, हामी सहभागी हुन सक्दैनौँ। सबै उम्मेदवारको एकमत थियो। रौतहटको तपाईँले त्यति बेला 28 गते गरेको पत्रकार सम्मेलनको तपाईँ हेर्न सक्नुहुन्छ भने 28 गते नै हामी भनेको थियौँ यो धाँधली रहित चुनावको आधार वातावरण छैन।
ल यहाँनिर है
त्यो भइसके पनि यत्रो जनमत हुँदाहुँदै पनि त्यसरी हामी भन्यौँ, कोही मान्छेले के प्रभु शाह हार्दैछ, जनता छैन, यसैले भाग्न खोजेको छ। मैले भने अब भाग्यो भने पनि एउटा ठाउँ छैन, लड्यो भने यो सुरुङको उमा टाउको घुसाउनु बाहेक अरू केही छैन।
जित्नुभयो त तपाईँले फोरम नेपालको किशोरी यादवलाई 10,000 मत उहाँले ल्याउनु भयो, तपाईँले 13,000 करिब 3,000 बढी मत ल्याइदिनु भयो।
हो त्यो होइन, तपाईँ हेर्नुहोस् त्यो 28 होइन, त्यो 28 गतेभन्दा 2 दिन अगाडि एमाले, काङ्ग्रेस, मधेसवादी फरक कहिले मिल्ने ती चिज हो यिनीहरू। काङ्ग्रेस एमालेको एउटा एजेन्डा छ, मधेसवादीको एउटा एजेन्डा छ, तिनटै यो सबै शक्तिहरू मिलेर मेरो विरुद्धमा पत्रकार सम्मेलन, यति मुखले गोप्य कोठा होइन, गोप्य कोठामा मिटिङ गरेर प्रभु शाहको विरुद्ध लाग्नुपर्छ, माओवादीको विरुद्ध लाग्नुपर्छ भने पत्रकार सम्मेलन गरेको तपाईँ हेर्न सक्नुहुन्छ 25 गतेको। भनेपछि यसरी श्रृङ्खलाबद्ध ढङ्गले हो भने हो।
त्यति गर्दा पनि तपाईँले जित्नु हो, अनि धाँधली गरेर नै भन्नु भएको छ भनेपछि त तपाईँको केसमा धाँधली भएन अथवा के भयो?
तपाईँले यत्रो जनताको ठुलो उभार भएको ठाउँमा जहाँ हजारौँ, मैले भनिरहेको छु, यदि स्वतन्त्र ढङ्गले चुनाव भएको भए 13,000 अहिले पनि हात उठाएर तपाईँ गनाउन सक्नुहुन्छ मेरो मतदान क्षेत्रको निर्वाचन क्षेत्रको हो, त्यहाँ त्यत्रो निकै चौतर्फी घेराबन्दी गर्दा गर्दै पनि 3,000ले जित्नु भनेको यो मैले कल्पनै नगरेको भोटबाट म जितेको छु।
अझै बढी रेन्जले जित्नुहुन्थ्यो, धाँधली भएर कम रेन्जले जितियो भन्ने कुरो आयो।
कल्पना नगरेको भनेको 13,000बाट जित्ने मान्छे
अथवा प्रभु शाहले धाँधली गरेर जित्यो भन्दा चाहिँ के होला त्यसो भए?
त्यो त भन्न सक्ने कुनै ठाउँ छ भने देखाउनु पऱ्यो नि त। प्रभु शाह के साधन स्रोतले धाँधली गर्यो भन्न त सक्नु पऱ्यो।
भनेको छैन अरूले।
एमाले काङ्ग्रेस जो सबै जोइन्टली भएर मेरो विरुद्ध लागिरहेको थियो।
ल म तपाईँ कहाँ फेरि आउँछु। उद्धवजी हेर्नुहोस् है त, एकजना उम्मेदवारले आफ्नो अनुभवसहित र विभिन्न तथ्य आइराखेका बेलामा तपाईँ एकजना विश्लेषकले चाहिँ भएकै छैन भन्नु भएको छ भने के भयो?
होइन, म पनि विश्लेषक मात्रै होइन, म पनि उहाँहरू जत्तिकै गाउँमा पनि गएको छु नि त। फेरि विभिन्न रिसर्चको सिलसिलामा उहाँहरूकै चितवन होइन, चितवनदेखि झापासम्म पनि गएको छु, आफ्नो जिल्लामा पनि गएको छु।
तर मतपेटिकाको पछि पछि त आउनु भएको छैन भने जाने दोष लगाइरहनु भएको छ उहाँले। उद्धवजी मतपेटिकाको पछि पछि त हिँड्नु भएको छैन होला, के भयो त्यहाँनिर तपाईँलाई कसरी थाहा भयो?
एकैछिन म होइन, मतपेटिकाको पछि पछि नहिँडे पनि तपाईँले जुन इलेक्सनको नर्म्स भन्नुभयो नि, त्यो इलेक्सनको नर्म्स अब एक दुई ठाउँको इभिडेन्ट हेर्नुभयो भने बेग्लै कुरा, तर काहीँ यसपालि पनि तपाईँको मत बुथमा सिल बाँधेर सिल पछि त्यो सिल चाहिँ उहाँ लगेर खोलेको छ। त्यो कुरा यदि त्यस्तो थियो भनेदेखि त सुरुमै
तर धेरै मानिस के भन्छ भने सेतो कपडाले सिल बेरेर आएको थियो, मतपेटिका बेरेर आएको थियो, पछि पहेँलो कपडाले भयो।
होइन, त्यो अब प्रोपोगान्डा तपाईँ प्रोपोगान्डाको रूपमा जे पनि गर्नुहोस् होइन, प्रोपोगान्डा हो भन्ने कुरा आधार त्यही हो।
कतिपय अवस्थामा प्रोपोगान्डै हो भन्ने तपाईँको आधार के? आधार के भन्नुहोस् न।
तपाईँ हरेक हामीले पनि देखाएको छौँ नि त, टिभीमै पनि मतपेटिका खोल्दाखेरि सट्ट त्यही सेतो उसमै खोलेर यसरी टकटकाएर भोट गरिरहेको त देखिरहनु भएको छ नि त तपाईँले त होइन।
टिभीमा त काहीँ काहीँ टिभीको आधारमा त बोल्दा भन्दा नि यहाँ धेरैबाट रिपोर्टिङ के आइराखेको छ भने मतपेटिकाको सिलबन्दी धेरै ठाउँमा खोलिएको भन्ने कुरा आइरहेको छ।
टिभीकै होइन होइन रिपोर्टिङ त त्यही त, रिपोर्टिङ दुई
प्रभुजीले पनि भनिरहनु भएको छ भने तपाईँसँग आधार के छ भनेर सोधेँ मैले।
होइन होइन, उहाँले जुन कुरा भनिरहनु भएको नि, हात ठड्याउने कुरा र भोट हाल्ने कुरा फरक हो। भित्र गएर भोट हाल्ने कुरालाई किन गोप्य मतदान
अथवा भोट हाल्ने र मतपेटिका फेर्ने कुरो पनि फरक हो भन्नुहुन्छ फेरि उहाँ।
होइन होइन, त्यो अब
मतपेटिकै फेर्ने भन्नुहुन्छ क्या? तपाईँसँग के आधार छ भनेर सोधेँ।
होइन उहाँले भनिरहनु भएको नि त सबै ठाउँमा त्यस्तो भएको छैन, काहीँ काहीँ हो कि जस्तो लागेको छ।
त्यो काहीँ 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 कुरो
उहाँले भनिरहनु भएको छ कि अहिले पनि भनिरहनु भएको छ कि धाँधलीका विभिन्न रूप हुन्छन्, सबै ठाउँमा मतपेटिका फेरे होइन भनेर त उहाँै भनिरहनु भएको छ।
होइन, जुनसुकै धाँधलीले गर्नु त भएन नि त
भन्दाखेरि उहाँले नै दुई तिनवटा कुरा कन्ट्राक्ट होइन, कसले गर्यो भन्ने कुरा प्रमाण दिनु पऱ्यो नि त। उहाँहरूले त प्रमाण दिन सक्नु भएको छैन। पहिला आर्मी राख्ने पनि उहाँहरू, खिलराज रेग्मीलाई नेतृत्वमा सरकार बनाउने पनि हजुर
भनिरहनु भएको छ त। त्यसमा त के समस्या भयो र? विश्वास त गर्न पाइयो नि त, नेपाली सेनालाई विश्वास पनि गर्न पाइयो, खिलराज रेग्मीले राख्नु त के समस्या भयो र?
होइन होइन, तपाईँको अहिलेको इलेक्सनलाई
त्यो राखेकै आधारमा धाँधली सहनुपर्छ भन्ने त होइन होला उद्धवजी, हो र?
होइन, अहिलेको इलेक्सनलाई तपाईँ धाँधली भयो भन्नुहुन्छ भने कस्तो इलेक्सनको अपेक्षा गरे हो, म चाहिँ कल्पना पनि गर्न सक्दिनँ है।
ल प्रभुजी, अहिलेको इलेक्सनलाई धाँधली भयो भन्ने हो भने त इलेक्सनको कल्पनै हुन नसक्ने कुरा आयो। के हो भन्नुहोस् त?
धाँधलिङ भनेको तपाईँले यो जो निर्वाचन भयो, यो निर्वाचन हामीले लाग्छ नीतिगत रूपमै गल्ती के हो भने न्याय प्रशासन जो अहिले प्रधान न्यायाधीश हुनुहुन्छ, हामीले न्यायालयको आँखाले हेऱ्यौँ, स्वतन्त्र न्यायालय छ, स्वतन्त्र निर्वाचन गराउँछ। अर्को पार्ट पनि छ न्यायालयको, यो भनेको परिवर्तनको जहिले पनि विरोधमा हुन्छ। उहाँले काङ्ग्रेस जुन बेला परिवर्तनका पक्षधर थिए त्यति बेला पनि काङ्ग्रेसको पक्षमा थिएन। जब माओवादी काङ्ग्रेस एमाले यथास्थितिमा र काङ्ग्रेस के अरे माओवादीहरू मधेसवादीहरू परिवर्तनको पक्षमा आए, न्यायालयको भूमिका अर्को ढङ्गले हेर्न सक्नुहुन्छ। संविधान सभाको म्याद थप्न नदिने, अवसान गराउने मुख्य जिम्मेवार पनि त न्यायालय नै थिए। त अर्को पार्ट हाम्रो बिर्से, यो हाम्रो मिस्टेक हो भने हामी स्वीकार्दैछौँ। अर्को निजामत यो हाम्रो जो निर्वाचन अधिकृत जो के अरे निर्वाचन आयोगको जो प्रमुख हुनुहुन्छ, प्रमुख आयोग, उहाँको पृष्ठभूमि त कसैले छुप्या छैन। हामी त्यति बेला नजरअन्दाज गऱ्यौँ, निर्वाचनमा काम गरेका पहिलाको अनुभवी भएको नाता मात्रै हेऱ्यौँ।
होइन, उनी मात्रै होइन नि त, उनी मात्रै होइन नि त, निर्वाचन गर्नेमा त्यहाँ माओवादीको प्रतिनिधि पनि छ, काङ्ग्रेसको प्रतिनिधि पनि छन्।
हो होइन, मैले भन्नु पाउनु होइन, त्यो सुन्नुहोस् न, मैले भन्छु पहिले उद्धवजी, अझ सुन्नुहोस् न, उद्धवजी पाउनु, त्यो यो नीतिगत रूपमा हामीले जो नजर एउटा पार्ट मात्र हेऱ्यौँ, अनुभवी छन्, पुरानो काम गरेका अनुभवी टिम छ,
र अर्को योभन्दा महत्त्वपूर्ण कुरा नि, धाँधलीको कुरा गर्दै गर्दा नि
अथवा बढी तपाईँहरूलाई नेकपा माओवादी वैद्य समूहले केही गर्ला कि भन्ने बढी तनाव हो होइन?
त्यसैले जिम्मा दिँदा हुन्छ भने एउटा पार्ट हेऱ्यौँ। तर उहाँको पृष्ठभूमि, उहाँको रिलेसन, उहाँको सोच हामी त्यति बेला नजरअन्दाज गरियो, हामीले त्यति बेला बुझिएनौँ भन्ने नीतिगत कैयौँ कुराहरू। सेना परिचालन भयो, हामीले मनोवैज्ञानिक यत्रो बन्द हडताल बहिष्कारका कुरा भइरहेछ, सेना परिचालन एउटा मनोवैज्ञानिक असर पर्छ भन्ने कुरा मात्र पोजिटिभ हेऱ्यौँ, अर्को तबका अर्कोतिरको ध्यान हामीले दिएनौँ। यो मिस्टेकहरू नीतिगत रूपमा भयो। प्राविधिक कुराहरू तपाईँ हेर्नुहुन्छ भने निर्वाचन अधिकृतहरू खटाउँदा एउटा मापदण्ड त हुन्छ, एउटा नियम नीति हुन्छ, न्यायाधीश र कानुनका उपसचिवहरू सहसचिवहरू जो खटाइया छ त्यसमा एउटा पारदर्शिता।
होइन, तपाईँहरू शक्तिमा हिजो नै हुनुहुन्थ्यो, भोलि नै आउँछ भन्ने आशंकाले चाहिँ उहाँहरू तपाईँपट्टि टिल्ट हुनुपर्थ्यो भनेर भन्नुभएको छ उद्धवजीले।
अर्को जिल्लाका जो मतदान अधिकृत र कर्मचारीहरू खटाइया छ त्यसको पनि एउटा मापदण्ड त हुन्छ। के ती मापदण्डहरू सबै मिट गरेका छ, गरेका छैन भने धाँधली नभन्ने के भन्ने त त्यसलाई? त्यही छानबिन गर्न त भन्यौँ हामीले। त्यो जहाँ जहाँ धाँधली जुन जुन पोइन्टमा भइरहेछ त्यो पोइन्टको खोजी गर्दै त्यसरी तपाईँ सिल भेटिन्छ, बक्सा भेटिन्छ भने यसको खोज तलासको माओवादी सबै तथ्य ल्याएर दिने कि तपाईँले जो राज्यको
ल अब विवाद चाहिँ
होइन, यसमा मेरो विचारमा ए माओवादीले दुईटा कुरा मात्रै एक्सेप्ट गरे हुन्छ कि हिजो उसले पाएको मत 27%, 27.13% हिजो संविधान सभामा ए माओवादीले पाएको।
जिम्मेवारले त्यसको छानबिन गरेर ल्याउनु पर्यो, कहाँ कहाँ चोरी त्यो
आज उसलाई प्रमुख दल बनाएर पठाउँदाखेरि संविधान नबनेकोमा डिस्क्रेडिट भएको एउटा अवस्था, अर्को उसकै 96वटा सांसदहरू टुटेर गएको अवस्था भन्दाखेरि अहिले पनि भोट पर्सेन्टेज हेर्दाखेरि 11-12% घटाएको छ कि भन्दाखेरि तपाईँ यो जेन्युन कजलाई एनालिसिस नगरिकन खालि एउटा प्रोपोगान्डाको लागि कुनै नयाँ नयाँ इभिडेन्सहरू मात्रै लिएर आइरहनुहुन्छ भने त्यसमा म कुनै तुक चाहिँ देख्दिनँ। त्यो दुईवटा कुरामा रियलाइज गरेर हिजो हामी प्रमुख दल हुँदा निर्वाचन के अरे संविधान दिन सकेनौँ, त्यसले गर्दाखेरि हामीलाई जनताले क्वेसन गरे।
त्यो त नेकपा एमाले र नेपाली काङ्ग्रेसको नि होला नि दायित्व त्यहाँनिर त।
होइन। उद्धवजी तपाईँले भने जस्तै यदि किरणजीहरू हामीले कति सभासद फुटेर किरणजीहरू जो फुट्नुभयो कि त ती पर्सेन्टका मान्छेले मतदानै नगरेको हुनु पर्यो, जो हाम्रो पार्टीबाट फुटेर अलग भयो, केही पर्सेन्ट भोटसहित भयो भने त्यो कि त भोटरहरू जनताहरू भोटै नगरेको वा हाम्रो विरुद्धमा भोट गरेको कि त हुनु पर्यो।
होइन, उनीहरू पहिलो दल होइनन् नि त, उनीहरूलाई त हजुर
मतदाता भने त मतदाता हो, हिजो सङ्घीयतालाई हेरेर भोट दिएको थियो, परिवर्तन हेरेर भोट दिएको थियो, माओवादी हेरेर भोट दिएको थियो।
होइन, त्यो फुटको असर त तपाईँले भने जस्तो त्यस्तो हुँदैन नि त। फुटिया छ भनेपछि साइकोलोजिकली तपाईँलाई भोट दिनेले काङ्ग्रेसलाई भोट दिन सक्छ
हो त तपाईँले यस इन्ची टेप नापेर जो भनिराख्नु भएको छ कि 12% भोट यसरी घट्यो भने त्यसमा लजिक र तथ्य त देखिँदैन नि।
होइन, त्यो कुरामा त रियलाइज गर्नु पऱ्यो नि त तपाईँको।
कि त उहाँहरूले चुनाव लडेको भए त्यहाँ बाँडियो भने हुन्थ्यो, उहाँहरू आफै चुनाव लडेका छैनन्।
होइन, त्यस्तो हुँदैन के तपाईँको पोलिटिक्समा 2 + 2 बराबर 4 हुँदैन।
होइन,
तपाईँ विभाजित हुनुहुन्छ भनेपछि त्यो साइकोलोजिकल्ली यो जित्दैन त्यही भएर अर्कोलाई भोट दिन्छु भन्ने एउटा फ्याक्टर हुन्छ कि।
भनेपछि यसो गर्नु पर्यो
त्यो तपाईँले भने जस्तै ठ्याक्क त्यसरी पोलिटिक्स र भोट त्यसरी क्यालकुलेट हुँदैन।
उद्धवजी, अब यसो गर्नु पर्यो प्रभुजीहरूले जे जे भनिरहनु भएको छ यो आफ्नो हामीसँग प्रमाण छ भनिरहनु भएको छ, त्यसलाई एउटा न्यायिक केही बनाएर निकाय बनाएर त्यसलाई समाधान गर्नु पर्यो राज्यले, होइन? उहाँहरूले भनेको कुरो एउटा कुरो।
हाम्रो माग भनेको उच्च स्तरीय एउटा छानबिन निष्पक्ष एउटा आयोग बनोस्, जहाँ जहाँ तथ्यहरू देखिया छ शङ्कास्पद छ त्यसले स्वतः छानबिन गरेर तथ्य तथ्य जनताको सामु ल्याइदिनु पर्यो, यति हो हाम्रो माग।
अब अर्को कुरो उद्धवजीले जे भन्नुभयो नि प्रभुजी, ल यो कुरो मिल्यो होइन त। अब उद्धवजीले जे भन्नुभयो नि, अब प्रभुजी तपाईँहरूले हिजो जे एजेन्डा लिएर जानुभएको थियो र ठुलो दल भएर आउनु भएको थियो, यतिखेर त्यही एजेन्डा लिएर गएको छौँ भन्नुभएको छ तपाईँले, जनताले पनि बुझेका छन् यो अवस्थामा किन आएन भन्नुभएको छ होइन त। अब केवल प्राविधिक ढङ्गले हार्यो भन्दा पनि हामीले चाहिँ बुझाउन अथवा जनताले बुझ्न अथवा जनता र हाम्रो बिचमा के भएछ र भन्दा चाहिँ त्यो कोण त्यतापट्टि चाहिँ विश्लेषण गर्ने कि नगर्ने,
होइन, अलिकति हाम्रा कमजोरीहरू पनि छन्, हाम्रा कमजोरीहरू पनि हामी स्वीकार गर्छौँ, तर अहिले जनता हामीसँग नभएर हारेको भन्ने सत्य होइन।
त्यसको भूमिका चाहिँ कतिको छ भनेर अब विश्लेषण गर्ने कि नगर्ने
हाम्रा कमजोरीहरू छन्, त्यस कारणले पनि केही रुष्ट भएछन् होला, तर षड्यन्त्रको पार्ट अलिक बढी छ।
भन्ने
षड्यन्त्रको पार्ट, धार्मिकको पार्ट र माओवादीको आन्तरिक कमजोरीको कारण हाम्रो कमजोरीले गर्दा पनि जनता बिच्किएका छन्, हिजोका भोटरहरू कहीँ रुष्ट छन्। तर जुन स्केलमा अहिले परिणाम देखाइएको छ त्यो स्केलको भत्किएको भन्ने हामीलाई लागेको छैन, झन् बढेको छ भन्ने हामीलाई लागेको हो।
सबैको अलिअलि घट्न पर्ने, तपाईँहरूको चाहिँ बढी घट्यो भन्ने तपाईँहरूको लय होइन त।
होइन, यो अलिअलि सबैको होइन, जनता झन् हामीतिर बढेका छन्। हिजोका कैयौँ भत्किया छन्, हिजोका जो साथ दिनेहरू जो अपेक्षा गरेर हामीले साथ दियो तिनीहरू केही बिच्किएका हामी हेर्थ्यौँ। हामी फिल्डमा जाँदा हिजोका अपेक्षावालाहरू अलिक बिच्किएका, तर नयाँमा फेरि नयाँ तबकाहरू अझ कन्भिन्स गरेर आइरहेको हामी हेर्थ्यौँ।
ल एकचोटि है त म प्रसङ्ग फेर्छु, एउटा अन्तिम प्रश्न राख्छु उद्धवजी। ठिकै छ तपाईँले जे भन्नुभयो, यतिखेर नेपाली काङ्ग्रेस र एमाले भन्दा जति कम मत ल्याइरहेको छ ए माओवादीले, उसको एजेन्डा बुझ्न सकेन, के गर्न सकेन, तमाम समस्या होला ल ए माओवादीको तपाईँले भनेअनुसार। भनेपछि नेपाली काङ्ग्रेस र एमालेलाई चाहिँ त्यसरी मत दिनुपर्ने जनताको कारण चाहिँ के होला?
तपाईँको के छ भने गाउँमा तपाईँ यसो सिम्पली सोध्नुहोस्, कहिलेकाहीँ म कहिलेकाहीँ सोध्छु काङ्ग्रेसलाई किन भोट हाल्ने भन्यो भने के भन्छ भने यसले राम्रो गर्छ गर्दैन थाहा छैन, तर बिगार्न चाहिँ बिगार्दैन। धेरै जसो काङ्ग्रेसीहरूको उनीहरूको एउटा के छ भने लामो हिस्ट्री उसले 7 सालदेखि हेरेर आएछन् कि उसलाई। अनि अर्को कुरा होइन बिगार्छ भन्दा पनि जस्तो पछिल्लो उसमा हेर्नुभयो भने नि एक प्रकारको तनाव त सिर्जना भएको नि, त्यो कुरा त रियलाइज गर्नु सक्नुपर्छ।
ए माओवादीले चाहिँ बिगार्छ भन्छन्।
अहिले तपाईँले बारम्बार भनिरहनु भएको छ जसरी जातीय भनेर जुन सङ्घीयतालाई उ गर्न खोजियो नि। त्यसमा दुइटै एक्सट्रिमको ऊ छ, जो संहिता नचाहनेहरूले पनि त्यसलाई उ गरेका छन्, तर मेजर रूपमा जनताले त त्यसै गरी बुझ्यो नि, जातीय भएपछि म कहाँ हुन्छु, म ब्राह्मण छेत्री कहाँ हुन्छु भनेर नि त्यसरी नै हेरेको थियो नि। हो त्यो साइकोलोजी प्लस उनीहरूको एउटा लामो पोलिटिकल हिस्ट्री। र तपाईँ हेर्नुहुन्छ, तपाईँ एउटा
तर त्यसको पहिचानसहितको सङ्घीयतालाई समर्थन गर्ने जनता पनि थियो होला नि त, खोइ त्यसको मत चाहिँ कहाँ गयो त?
त्यो छ नि, उके त आयो नि त, मधेसीहरूको भोट आइरहेछ, सङ्घीय समाजवादीको भोट आइरहेछ
मधेसमा काङ्ग्रेसै बढी छ।
मधेसको के काङ्ग्रेसकै बढी छ त्यहाँ, 88% काङ्ग्रेसलाई मत आएको छ।
तपाईँको, होइन होइन त हुन नै त्यस्तै थियो त। तपाईँको क्रिया, तपाईँ जुनसुकै एजेन्डा नि सुरुमा होइन, एकैछिन
तपाईँको भनाइमा यदि बाहुन छेत्रीहरू मात्र रिसाए चिढे भने त मधेसीहरू झन् बढे, सपोर्टमा आउनु पर्ने होइन।
होइन, मधेसमा नि त्यो कुरा छ नि त, मधेसमा नि त्यो कुरा, मधेसमा नि त्यो कुरा छ।
मधेसमै काङ्ग्रेस बढी छ, एमाले बढी छ।
मधेसमा कस्तो छ भने नि समस्या के छ भने मधेसमा जाँदाखेरि अहिले भोट यति डिभाइड भएको छ नि, 7,000ले जितिरहेछ होइन, 8,000ले जितिरहेछ। हिजो 20,000 ल्याउने काङ्ग्रेसले अहिले 8,000मा जित्नु अस्वाभाविक होइन कि, मत त घटाएछ नि। त्यहाँ धेरै पार्टी भए, धेरै पार्टी भए होइन, धेरै पार्टी भए।
मतदाता नै कम छन्, मतदाता नै कम थिए।
कतिपय अवस्थामा मैले एउटा देखिरहेको थिएँ उहाँ उसमा त तिनै पार्टी चाहिँ काङ्ग्रेस, एमाले, माओवादी तिनटैको धरोटी जफत भइरहेछ रूपन्देही 6मा 7मा। भन्दाखेरि धेरै पार्टी भएर पनि त त्यो थोरै भोटले पनि जित्ने अवस्था आयो। त्यो एउटा फ्याक्टर हो कि काङ्ग्रेस र एमाले मधेसमा जित्नु, त्यो कुरालाई पनि तपाईँले इन्कार गर्न मिल्दैन। र अर्को जुन अब फाइनल्ली धाँधलीकै कुरा गर्दाखेरि नि काङ्ग्रेस र एमाले त निक निक घाँटी घाँटीको कम्पिटिसन धेरै ठाउँमा छ नि त। 95 ठाउँमा काङ्ग्रेस चाहिँ के अरे निकटतम प्रतिद्वन्द्वी भए के ऊ चाहिँ चुप लाएर बसिरहन्थ्यो त्यहाँ, मतपेत्रिकामा सिलै नभए भए कस्तो
त्यही त, होइन होइन, त्यही त उद्धवजी, होइन सुन्नुहोस् न, तपाईँले भने जस्तो जातीय आधारमा गरेको भए त त्यो जातीय आधारको ठ्याक्कै विरोध गर्ने, जस्तै हिन्दू राज्यको समर्थन गर्नलाई मत आउनु पर्थ्यो नि त, हिन्दू निरपेक्षको कुरा गर्नलाई मत नदिने हो भने त।
होइन त्यसरी त त्यो डेमोक्रेसीको विपरीत त छैनन्। जस्तो अलिकति यो अर्बन फिनोमिना देखिहालियो, काठमाडौँमै राप्रपा नेपालको भोट बढी हुनु होइन, त्यो चाहिँ सहरी ऊ देखियो। तर ओभरअलमा मान्छे डेमोक्रेसी नै हो, तर अलिकति के अरे उत्ताउलो प्रकारको डेमोक्रेसीको कुरा गरियो कि मधेसी र माओवादीले कि अथवा त्यो प्रकारले पिपुलले बुझे कि भन्ने कुरामा पनि हामीले चाहिँ अब रियलाइजेसन गर्ने सेन्स हो। इलेक्सन त गइसक्यो र एक प्रकारले ए माओवादीले रिजल्ट पनि स्वीकारिसकेको छ, आफ्नो उम्मेदवारहरूलाई विजय जुलुस मनाउन जान भनिसकेको छ होइन।
छैन, त्यस्तो होइन, त्यस्तो होइन।
प्रभुजी
हामीले यो चुनावलाई किन हामी अहिले गणनामा माओवादी गइसकेको भन्नु पर्यो, तपाईँले स्वीकारिसकेको, हामीले त भने होइन।
त्यो अवस्थामा मेरो विचारमा यहाँहरूले अब त्यो
हाम्रो पङ्क्तिमा जो एउटा निराशा छ, अन्यलता छ, त्यसलाई स्पष्ट पार्नु पर्यो, सम्हाल्नु पर्यो। जनतालाई, हामी जनताप्रति त हाम्रो केही छैन, जनता त हामीले चाहेकै हो, षड्यन्त्रले यस्तो परिणाम ल्याउन खोजिरहेछ भनेर हामी पठाइरहेछौँ, हाम्रो गइरहेछौँ। त्यसैले यसलाई हामी परिणाम स्वीकारिसकेको भन्ने लजिकसँग जोड्न जरुरी छैन। एउटा दोस्रो कुरा, जनमतकै कुरा गर्ने हो भने जनमत माओवादीकै पक्षमा देखिन्छ। मैले 10 चोटि नाप्दा पनि माओवादीभन्दा त यताउति छैन। तपाईँ जति नाप्नुहोस्, तपाईँले यो समावेशी लोकतन्त्र, तपाईँ लोकतन्त्र एकचोटि म भन्छु, तपाईँले लोकतन्त्रकै कुरा गर्ने हो भने माओवादीले समावेशी समानुपातिक लोकतन्त्र भन्यो, काङ्ग्रेस एमाले औपचारिक जो काङ्ग्रेसको लोकतन्त्र हेरिसकेको छ, माओवादीको लोकतन्त्र हेर्न बाँकी छ।
भनेपछि हामी यसलाई निष्कर्षमा कसरी पुर्याउँ भने
बाँकी चिजप्रति आकर्षण नहुने, हेरिसकेको चिजमा आकर्षण हुन्छ।
होइन त्यसमा पनि होइन, त्यसमा
जहिले पनि जनताको आकर्षण भने नयाँ चिजमा हुन्छ। नयाँ चिज भनेको समावेशी समानुपातिक लोकतन्त्र हो, जसलाई हामीले
मलाई एक मिनट दिनुहुन्छ भने,
हजुर
औपचारिक
समावेशीकै कुरा गर्नुहुन्छ भने नि माओवादीमा तपाईँको उनीहरूले जनयुद्ध गरुन्जेल चाहिँ जातीय राज्य भनेर भने त्यही जातिको लिडरसिपलाई त्यहाँ राखे। जब सत्तामा आए हरेक ठाउँमा छेत्री बाहुनलाई नेतृत्व दिने, तपाईँलाई समेत नेतृत्वबाट हटाएको अवस्था।
छैन छैन
र तपाईँ हेर्नुहोस् दलितका कुरा यत्रो गर्यो माओवादीले, तर 7 महिना प्रचण्डको सरकारमा एउटा दलित मिनिस्टर दिन 7 महिना लागेको छ भन्दाखेरि माओवादीले पनि समावेशीको नाममा कस्तो राजनीति गर्यो भन्ने त जनताले बुझेका छन् कि। त्यही भएर अब ए माओवादीको उसमा चाहिँ गइसक्यो नि, त्यो हो नि
होइन, त्यो तपाईँको भनाइ मात्र हो, यथार्थमा त होइन। मैले भन्न खोजेको माओवादी हिजोको जो युद्ध लड्ने सङ्गठन र चुनाव लड्ने सङ्गठन एउटै हुन्छ।
हो, त्यहीँ भुल भयो तपाईँहरूको, त्यहाँ तपाईँको भुल त्यहीँ हो।
माओवादीको सङ्गठन त्यो चरित्रमा तपाईँको भनाइमा अलिकति चरित्र जनसेवाको लागि युद्धबाट आएको सङ्गठन अहिलेको प्रक्रिया शान्ति प्रक्रियामा अलिक स्वरूपमा चरित्रमा फेरबदलमा कमी छ, त्यसको आलोचनाको पाठ रहला म मान्छु। तर सङ्गठनै थिएन, कमजोर सङ्गठन थियो। माओवादी भनेको हार्ड सङ्गठन थियो र छ।
अनि
माओवादी भनेको गाउँको इकाइसम्म सङ्गठन छ भने छ।
त्यो होस् र भोलि राम्रो चुनावमा पर्फर्मेन्स गर्नु छैन।
त्यसैले सङ्गठनको अभावमा तपाईँको भनाइमा के भन्नुभयो भने
लोकतन्त्रमा सधैँ हारिँदैन, हेर्नुहोस् है, आज हारीले भोलि जित्छ, त्यसलाई रियलाइज गरेर जानुभयो भने राम्रो हुन्छ।
तपाईँले मधेसवादी भनेको एउटा आन्दोलनबाट आएको, फरम भने एउटा मञ्च थियो, माओवादी भनेको सेना सहितको एउटा ताकत, राजसँग लड्ने।
अनि त्यसमा त धेरै गइसक्यो, सेना आर्मीमा गइसक्यो, तपाईँको हिजो लडेका मान्छे
त्यो होइन, तपाईँले त्यो त अलग कुरा, मैले त्यो
प्रभुजी,
धेरै वैद्यमा
सङ्गठनको कुरा गर्दैछु
उद्धवजी,
गइसके।
अहिले, मैले सेनाको कुरा गर्दै छैन, सङ्गठनको कुरा गर्दैछु।
हजुर एउटा निष्कर्षमा पुगौँ, यसलाई चाहिँ म टुङ्ग्याउँछु यो सब्जेक्टलाई यतिखेर।
हिजो मधेसवादी दल भनेको एउटा आन्दोलनबाट मात्र जन्मेको शक्ति जसको सङ्गठन तल थिएन। माओवादी भनेको इकाइ समेत केन्द्रसम्मको सङ्गठनको बलमा युद्ध लडेको त्यो।
प्रभुजी, ल प्रभुजीहरूले जे कुरा उठाउनु भएको छ,
त्यसैले यो सङ्गठन बिनाको भन्ने अर्थमा तपाईँले जसरी विश्लेषण गरिराख्नु भएको छ यो सही विश्लेषण होइन।
प्रभुजी तपाईँहरूले जे कुरा उठाइराख्नु भएको छ प्रमाणसहित, अब त्यसको सम्बोधन राज्यले गर्नु पर्ला। र अर्को कुरा उद्धवजीले जे भनिरहनु भएको छ, तपाईँहरू केवल प्राविधिक रूपले हारेर मात्रै होइन कि अरू कुरा पनि हेर्नु पर्ला, त्यो पनि सही नै विश्लेषण हो होइन त?
होइन, हाम्रो कमजोरीहरू पनि छ, त्यसमा हामी आत्मसमीक्षाकै पिरियडमा छौँ।
हेर्नु पर्यो तपाईँहरूले पनि, ल आत्मसमीक्षा पनि गर्नु पर्ला।
आखिर षड्यन्त्र जो भयो त्यसलाई हामी किन रोक्न सकेनौँ भन्ने कुरा त हो, तर षड्यन्त्र केही पनि भएको छैन भन्ने कुरा सरासर गलत र पूर्वाग्रही छ भन्ने लाग्छ क्या मलाई।
हुन्छ हुन्छ, दुवैलाई समाधान गर्नु पर्यो होइन त? ल ल, त्यो लाग्न पाइयो लोकतन्त्रमा, त्यो लाग्न पायो।
पाइयो।
र प्रभुजीले प्रमाण, ल उद्धवजीले जे भनिरहनु भएको छ, प्रमाण आइसकेपछि यसको सम्बोधन राज्यले गर्नुपर्छ, किनकि तपाईँले जे प्रमाण ल्याइरहनु भएको छ धाँधली भएको भने शङ्का उब्जन पाउँछ लोकतन्त्रमा, शङ्काको सम्बोधन हुनुपर्छ।
तथ्यले त्यही भन्छ, मलाई लाग्ने होइन, तथ्यले त्यही भन्छ, जनताले त्यही भन्छ।
यसलाई तुरुन्तै निषेध गरेर भएको छैन भनेर बालट गर्नु पनि हुन्न र तपाईँहरूले पनि समीक्षा गर्नु पऱ्यो होइन त? अब संविधान सभा कस्तो होला, कसरी तपाईँहरूको त्यहाँ भूमिका होला, त्यो भनिदिनुहोस् त।
अब संविधान सभा भनेकै शान्ति प्रक्रिया, अन्तरिम संविधानले केही सम्बोधन, जसरी मैले भन्छु नेपाली काङ्ग्रेस जुन बेला मधेस आन्दोलन भइरहेको थियो के सोचेर संविधानमा संशोधन गर्यो, मधेस जनजाति र उत्पीडित क्षेत्रको आधारमा राज्य बनाइन्छ भन्ने कुरा के सोचेको थियो एमाले काङ्ग्रेसले? जब संविधान सभामा हामी प्रवेश गऱ्यौँ, पहिचान र सामर्थ्यको आधारमा राज्यको निर्माण गरिनेछ भन्यो, सरसहमत हो काङ्ग्रेस एमाले। जब यो कुरामा हामी सहमत थियौँ भने अहिले चुनावी एजेन्डामा, चुनावी माहौलमा बहुपहिचान भन्ने कुरा कसरी आइपुग्यो? हिजो कि त बहुपहिचानकै आधारमा राज्य बनाउने भन्नु पर्थ्यो, कि त पहिचान र सामर्थ्यकै आधारमा राज्य बनाउने कुरा होइन काङ्ग्रेसले भनेको। हिजो अन्तरिम संविधानको संशोधन र मधेसवादी पाउन मधेसी आन्दोलन, मधेसवादी शक्ति जुन आन्दोलन गरिरहेका थिए त्यससँग भएको सम्झौता तपाईँ एकचोटि फेरि हेरौँ, अन्तरिम संविधान त्यसको साक्षी छ।
पहिचान त एकल त होइन, विभिन्न खाता छन् त होइन, 5वटा पक्ष छन् पहिचानका। होइन, तपाईँहरूले के गर्नुहुन्छ संविधान सभाभित्र अब?
हामी माओवादी सहितको शान्ति प्रक्रियाको पनि शान्ति सम्झौता पनि छ, अन्तरिम संविधान पनि छ। भनिसकेपछि जो हामी हिजो वाचा गरेका थियौँ आन्दोलनको पिरियडमा, जो बच्चामा टेकेर अगाडि बढ्नुपर्ने हो त्यो बढ्ने वातावरण हुनु पर्यो। त्यो बढ्ने वातावरण कानुनी ढङ्गले जहाँ कमजोरी भइरहेछ, हाम्रो पार्टीले दुईवटा कुरा अहिले सारेको छ। एउटा यो चुनावमा जो धाँधली भयो, षड्यन्त्र भयो, यसको छिनोफानो गर्ने, छानबिन गर्ने। दोस्रो भनेको यो संविधान जो निर्माणको जो कुरा हो, हिजोको संविधान सभाबाट जो गरेर हामी टेक्या छौँ त्यहाँबाट अगाडि बढ्ने वातावरणको लागि सहमतिको वातावरण सही सहमतिको प्रक्रियाबाट जाने कुरामा यदि सहमत हुन्छ भने हामी अगाडि बढ्छौँ।
त्यसलाई अपनत्व लिँदै अगाडि बढ्ने,
हामीले नै संविधान सभा चाहेको, हामीले नै परिवर्तन चाहेको, यसैले जनताबाट यो एजेन्डाबाट हामी भाग्ने स्थिति छैन।
नत्र के गर्नुहुन्छ? अब सुन्नुहोस् त, यो वैधताको कुरा गरेर त्यहाँ एजेन्डा नै कमजोर र बलियो होला नि जनताले दिएको मत अनुसार होइन त भोलि त्यहाँभित्र।
होइन, मैले भन्न खोजेको, हाम्रो पार्टीले भन्न खोजेको, अहिले जो परिवर्तनले जो डिमान्ड गरेको छ, हिजो हामी जसमा सहमत छौँ त्यसमा टेकेर अगाडि बढ्ने वातावरण हुन जरुरी छ।
अब त्यहाँ त अरूले भन्न खोजेको पनि त इन्क्लुड गर्नु पर्ला नि त संविधानमा त।
त्यसको लागि कानुनी जो प्रोसेसहरू छ त्यसमा मिलाउन जरुरी छ। त्यो भनेको सहमतिको प्रक्रियाबाट अगाडि बढ्ने वातावरण हुन्छ भने हामी अगाडि बढ्छौँ।
हुन्छ उद्धवजी, अब संविधान सभा कस्तो होला त यो खालको निर्वाचन मत परिणामले के लाग्छ?
अब मलाई लाग्छ अहिले मैले भने नि अहिलेको ए माओवादीको प्रतिक्रिया भने चाहिँ अलिकति त्यो एउटा रिजल्ट उहाँहरूलाई अस्वाभाविक लागेको कारणले आएको प्रतिक्रिया हो। यो लामो समय जान सक्दैन र एक प्रकारले अहिले नै लिडरसिपले एक प्रकारले इलेक्सनलाई जस्तो उहाँहरूलाई चाहिँ प्रमाण बटुलो भनेको त्यो चाहिँ हरेक पार्टीमा के हुन्छ भने क्याडरहरूलाई कसरी एक्टिभेट गर्ने, एउटा एजेन्डा कसरी दिने भन्ने सेन्समा बाहेक अहिले ए माओवादीले समग्रमा संविधान सभाको नयाँ इलेक्सनलाई स्वीकार गरिसकेका छ र उहाँले भने जस्तै स्वीकार गर्न पनि पर्ने विभिन्न कारणहरू छन्। किन भन्दा ए माओवादीकै पहलमा संविधान सभा
संविधान सभाको चाहिँ कुरो गरेँ मैले। अबको संविधान सभाबाट संविधान राम्रोसँग आउला र यो देशको परिवर्तन गर्ने खालको जुन 62-63 सालको आन्दोलनको आकाङ्क्षा रगतसँगै पोखिएको थियो नि सडकमा, त्यो आकाङ्क्षालाई सम्बोधन गर्ला भनेर सोधेँ।
अब अहिले मैले भने नि जस्तो एजेन्डा कसैको हुँदैन कि राजनीतिक एजेन्डा जब राइट हो त्यो जनताको एजेन्डा भइसकेको छ र अब समावेशी गणतन्त्र, मधेसीका अधिकार, दलितका अधिकार, महिलाका अधिकारको बारेमा ए माओवादी एक्लैले उ गर्नु पर्दैन।
जसको भयो नि जनताको एजेन्डा क्या, त्यो आउला।
त्यहाँ काङ्ग्रेसभित्रको त्यो जनमतले गर्छ, एमाले भित्रको जनमतले गर्छ, इभन राप्रपाभित्र तपाईँले हेर्नुहुन्छ भने इन्क्लुसिभ एजेन्डा जब नेपालमा प्रवेश गर्यो उसको पार्टीलाई इन्क्लुसिभ बनाउनलाई त्यहाँ प्रेसर आएको छ। भन्दाखेरि काङ्ग्रेस र एमाले त राप्रपाभन्दा त प्रोग्रेसिभ हो नि, होइन?
दुईटा खालको हुन्छ नि, बाहिर देखावटी इन्क्लुसिभनेस र भित्री
होइन, मैले भनिसकेँ नि हो त्यो देखावटी त मैले आफूले रिसर्चरको नाताले हेर्दा त ए माओवादीले अहिलेसम्म पार्टीभित्र इन्क्लुजनको उसलाई स्वीकार नगरिसकेको अवस्था। तपाईँ गएर डकुमेन्ट पल्टाएर हेर्नुहोस्, तिनवटा पार्टीको के अरे विधान गएर हेर्नुहोस् एक फेर। भन्दाखेरि त्यहाँ प्रब्लम छ, ए माओवादी नै सुधार हुन आवश्यक छ र जति पनि एजेन्डा छन् त्यो अहिले पब्लिकको एजेन्डा भइसकेको छ, त्यो तपाईँको, मेरो, मधेसीको, जनजातिको, दलितको एजेन्डा भइसकेको छ, त्यो एजेन्डाबाट बाहिर जाँदैन र त्यो अनुसारको बन्दैन
भनेपछि एजेन्डा पछि हटेर संविधान भन्दा एउटा कुरो पनि सुनिराखेको छ, 47 सालकै संविधानमा अलिकता यताउता गणतन्त्र स्वतन्त्र लेखिदिएर पनि संविधान आउनको लागि लबिङ भइरहेको छ भन्ने कुरो, त्यस्तो हुने सम्भावना हो?
होइन। त्यस्तो त्यो म त्यस्तो कुनै ऊ देख्दिनँ। त्यस्तो हुन लाग्यो भने कङ्ग्रेसभित्रकै मार्जिनलाइज फोर्सले रिभोल्ट गर्छ, एमाले भित्रकोले गर्छ, हामी गर्छौँ। हामी एउटा पब्लिकली उ गरिरहेको मान्छेहरूले नि त्यसमा एडभोकेट गर्न तयार छ।
अनि एमाले भित्र त त्यो रिभोल्ट गरेर बाहिरिसकेको अवस्था छ होइन, धेरै त अझै बाँकी छन्।
होइन, अझ होइन, त्यो एउटा सानो त्यो किन अब कत्रा अहिले पनि एमालेको हेर्नुहुन्छ भने 26% चाहिँ जनजातिले जितेको अवस्था छ। तपाईँ त्यो जनजाति भने अशोक राई मात्रै होइन नि, त्यो कुरा त त्यो भएर अलिकति ऊ के अरे एउटा व्यक्ति जाँदैमा जस्तो प्रभुजी हिँड्दैमा माओवादी मधेसमा सिद्धिँदैन नि त, होइन?
होइन होइन, एजेन्डा नै त्यहाँबाट ऊ भयो कि भने जुन खालको
छैन, अहिले पनि तपाईँ हेर्नुहुन्छ भने त्यो एजेन्डा पार्टीहरूभित्र छ र त्यो एजेन्डा विहीन संविधान बन्दैन र भोलि पनि हामीले खोजेकै जस्तो प्रोग्रेसिभ लोकतान्त्रिक संविधान बन्छ भन्नेमा म चाहिँ आशावादी छु।
हिजोको परिणामले, हिजोको तथ्यले के देखाउँछ?
प्रभुजी चिन्तै गर्नु नपर्ने रहेछ त।
तपाईँले उद्धवजीले, मैले फेरि स्मरण गर्न चाहन्छु, यो गत संविधान सभाको प्रोसेसमा काङ्ग्रेस एमालेका सङ्घीयतावादी सभासदहरू दुई तिहाई पुर्याएर हस्ताक्षर गरेर दिएको घटना तपाईँ स्मरण गर्न योग्य छ। त्यस बेला काङ्ग्रेस एमालेकै सभासदहरू सङ्घीयता र परिवर्तनको पक्षमा उभिया थियो, काङ्ग्रेस एमाले मानेनन्।
होइन, संहिताको पक्षमा नउत्रिया किन भन्नुहुन्छ?
त्यसैले अब मान्छ भने
हात्तीवनमा 11 प्रदेशको बारेमा तिनै पार्टीले सही गरेर निस्केको हो नि त, तीन पार्टी मात्रै होइन, चार पार्टी मात्रै।
तर सङ्घीयताको बुद्धि
त्यो होइन संहिता, तपाईँले भने जस्तो नहोला, तर संहिता जुन के अरे एउटा डेमोक्रेटिक फ्रेमभित्रको संहितामा जुन जाला भन्ने चाहिँ हजुर होइन, मैले भनिसकेँ, अहिले मैले भनिसकेँ कतिपय एजेन्डाहरू कसले ल्याउँछ बेग्लै कुरा हो,
सङ्घीयता भनेको क्षेत्री बाहुनले खोजेको थियो नेपालमा, सङ्घीयता क्षेत्री बाहुनले खोजेको थियो होइन। म उद्धवजी, म तपाईँसँग सोध्छु के, तपाईँले यस एक सुन्नुमा भन्दै जानु न, क्षेत्री बाहुनले सङ्घीयता खोजेको थिएन, सङ्घीयता उत्पीडित जाति र क्षेत्रका जनताले खोजेको थियो, समावेशी बाहुन क्षेत्रीले खोजेको थिएन, समावेशी महिला दलित उत्पीडितहरूले खोजेको थियो भने उसले चाहेको जस्तो गरेर हुन्छ त्यो
थिएन, तर अहिले उनीहरूले राइट, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। होइन,
ल यसो एक कुरा म यहाँ एउटा
भावना विपरीत गर्ने
अहिलेको संविधान
एकछिन
होइन
सभामा क्षेत्री बाहुन मात्रै रहँदैन नि त, क्षेत्र
उद्धवजी प्रभुजी सुन्नुहोस् त, मेरो कुरा सुन्नुहोस् त। अब पनि यो देशमा लामो समयदेखि कुनै जातमा जन्मेको आधारमा, कुनै क्षेत्रमा बसेको आधारमा, कुनै भाषा बोलेको आधारमा, कुनै लिङ्गको भएको आधारमा उत्पीडन सहनु पर्छ या पर्दैन? त्यो खालको संविधान आउँछ? उत्पीडन सहनु नपर्ने खालको संविधान आउँछ?
हो। नेपालको नेपाली जनताको चाहना भनेको नेपालमा जो जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक जो असमानता छ, विभेद छ, यो हटेर नयाँ ढङ्गको समानता र न्यायको भोग गर्ने ढङ्गको व्यवस्था आओस् भन्ने चाहना हो।
आउँछ। सामाजिक न्यायसहितको संविधान आउँछ? आउँछ उद्धवजी?
आउँछ, त्यो हरेक पार्टीको र हरेक
यो दिन
नेपाली काङ्ग्रेस र एमालेको बहुमतसहितको संविधान
त्यो कसरी आउँछ भनेर देखाउनु पर्यो नि
आउँछ, आउँछ,
सभाबाट त्यो आउँछ। ए माओवादीले हाम्रो एजेन्डा हो भनेर चित्त दुखाइरहनु पर्ने अथवा त्यो
पर्दैन
त्यस्तो
पर्दैन, आउँछ। त्यो
पर्दैन पर्दैन।
होइन। काङ्ग्रेस एमाले भनेकै
आउँछ भनेपछि सकिहाल्यो नि, होइन प्रभुजी? आउँछ भनेपछि त कसरी आउँछ ल भन्नुहोस् उद्धवजी,
कसरी आउँछ भने त्यो विश्वास दिलाउनु पर्यो नि, त्यत्तिकै आउँछ
हजुर,
कसरी आउँछ ल
आउँछ भनेर त हिजो
मैले अहिले भनिसकेँ नि, हरेक पार्टीभित्र त्यो तबकाका मान्छेहरू छन्। जस्तो भोटकै कुरा गर्नुहुन्छ भने के काङ्ग्रेसलाई चाहिँ मधेसीले भोटै दिएको छैन, जनजातिले भोटै दिएको छैन, दलितले भोटै दिएको छैन भन्दाखेरि त्यो भोटरको प्रेसरले पनि तपाईँ अहिले सिम्पली
भनेपछि जसले जित्दै नै हुने छ त यहाँ आइहाल्दो रहेछ, राम्रै संविधान बन्छ होइन?
तपाईँले काङ्ग्रेस एमालेको जो दर्शन,
तिनवटा दल, तिनवटा मात्रै होइन, अहिलेको चारवटा फोर्समा तपाईँ हेर्नुहुन्छ भने हामीले त्यो नामको र अलिकति
ओ बुझेँ मैले, के संविधान मात्रै आउँछ कि साँचो अर्थमा कार्यान्वयन हुने क्या, व्यवहारमा पनि हुने त? संविधान सुन्दर लेखेर त हुँदैन, 47 सालको संविधान सुन्दर थियो नि।
हो त्यो चाहिँ तपाईँ हामीले उ गर्नुपर्छ, सबैले प्रेसर गर्नुपर्छ। कार्यान्वयन त मैले भनेँ नि, सब के अरे नारामा एउटा कुरा गर्ने, आफ्नै पार्टीमा कार्यान्वयन नगर्ने त ए माओवादी पनि हिजो हो, अरू पार्टीहरू पनि छन्। त्यो भएर तपाईँ हामी जुन सिभिल सोसाइटी भन्छौँ, अलिकति उ गर्छौँ, त्यसले चाहिँ हरेक दललाई चाहिँ प्रेसर गरेर तिमीले हिजो यो भनेको थियौ, आज यो गरिरहेछौ भनेर त्यो एउटा क्रिटिकल मासको काम गऱ्यौँ भने
भनेपछि यतिखेर नेपाली काङ्ग्रेस एमाले पनि केवल नाम मात्रैको सङ्घीयताको अथवा राज्य पुनर्संरचना मात्रै गर्न लाग्यो भने सबैतिरबाट प्रेसरको आवश्यकता रहेछ, हुने रहेछ, चाहिने रहेछ होइन प्रभुजी?
हुन्छ, मजाले हुन्छ, हुन्छ, हुन्छ।
तपाईँले काङ्ग्रेस एमाले जो भनेको छ त्यो हिजो काङ्ग्रेस राजाहरूले पनि त्यही भन्थ्यो नि, चार वर्ण 36 जातको फुलबारी हो भन्दा मान्छेले हो त सबैले सम्बोधन गरेको छ भन्थ्यो, तर व्यवहारले र कामले व्यवस्थाले त्यो के भन्थ्यो, परिणाम के निस्किन्थ्यो? काङ्ग्रेस एमाले जुन ढङ्गले भनिरहेछ त्यो ढङ्गले हुने चिज होइन, भन्नलाई त भन्छन्, भन्नलाई भन्ने हो, हुने चिज होइन।
भनेपछि यो कुरो काङ्ग्रेस एमालेबाट हुँदै हुन्न भन्ने तपाईँको दाबी?
त्यो कुन रुखबाट के फल्छ भने हो के, त्यो कुराले होइन।
उद्धवजी भनिरहनु भएको छ त काङ्ग्रेस एमाले भित्रको पनि केही तबकाले दबाब दिन्छ, जनताले दबाब दिन्छ, हुन्छ भन्नुहुन्छ त फेरि
तपाईँले रुख रोप्ने एउटा, फल फल्छ अर्को भन्ने कुरा हुन्छ भन्ने तपाईँ आफै ठान्नुहोस्, सोच्नुहोस्।
अब मैले चाहिँ गत संविधान सभाका चार प्रमुख शक्ति छन् नि तिनीहरूमा
काङ्ग्रेस एमाले जो भनिरहेछ त्यो रुखबाट, काङ्ग्रेस एमाले जुन ढङ्गले जुन रुखबाट जुन फलको भनाइ भनिरहेछ त्यो आफै मिल्ने कुरा होइन। उहाँले जुन ढङ्गले यहाँ सङ्घीयताको कुरा गरिरहेछ
पनि संविधान आउने भएन प्रभुजीको विश्लेषण अनुसार आउँदैन संविधान।
होइन, संविधान एक त त्यो जनताले स्वीकारेको जस्तो आउँदैन। जनताले अहिले पनि जनताको मत एकातिर छ, हिजोको माइन्डेट एकातिर छ, परिवर्तनको माग एकातिर छ, जनताको माग एकातिर छ। एमाले कङ्ग्रेसहरूले केही सीमित शक्तिको बलमा जसरी षड्यन्त्र गरेर अन्धकारतिर लान खोजिरहेछ त्यो सम्भव पनि छैन, हुँदैन पनि। संविधान आउने नआउने कुरा त परिवर्तनको सम्बोधन हुन्छ कि हुँदैन भन्नेसँग सम्बन्धित छ। त्यसैले परिवर्तनको एजेन्डामा जनताले यत्रो त्याग र बलिदानी गरेको छ। हामीले शुभेच्छा राखौँ काङ्ग्रेस एमाले चेन्ज होस्, आओस्, परिवर्तन उहाँले भने जस्तै त्यसभित्रका कैयौँ राम्रा मान्छेहरूको प्रभाव बढोस्, आओस् भन्ने हामी कामना गरौँ। तर मैले बुझ्दा काङ्ग्रेस एमाले जुन सोचका एउटा रुख रोपिरहेको छ त्यसबाट त्यो फल नेपाली जनताले खोजेको फल आउनेवाला छैन।
उद्धवजी अब के गर्नु त त्यसो भए? हेर्नुहोस् त, यो आर्थिक सामाजिक रूपान्तरण होला, सामाजिक न्यायको स्थापना होला भनेर अपेक्षासहितको आउनु लाग्यो, अब यहाँ शङ्का व्यक्त गरिरहनु भएको छ एकपछि भनेपछि त
होइन होइन, त्यो चाहिँ के हुन्छ भने आफू मार्जिनमा हुँदाखेरि जस्तो उहाँहरूले अहिले इलेक्सनमा बारेमा पोजिसन लिनुभएको छ नि, कहिलेकाहीँ एक्सट्रिम पोजिसन लिन्छ, जब त्यसलाई जिम्मेवारी दिइन्छ नि, म त भन्छु, इभन मैले साथीहरूलाई भनेको थिएँ, यो गाईलाई भोट हाल्नेहरू, ए बाबा यो उनलाई कमल थापालाई मेजोरिटी नै दिए नि उनले हिन्दू राज्य फर्काउन सक्दैनन्, हिन्दू राज्यमा ल्याउन सक्दैनन् भन्ने मेरो धारणा हो।
किन उहाँले हिन्दू राज्य सहित गइरहनु भएको छ, माग गरेर आफैमा जन्म सङ्ग्रह पनि भनिरहनु भएको छ, अनि
तपाईँ जब होइन त्यो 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 जेसुकै लिएर जाउन्, तर जब तपाईँलाई जिम्मेवारी दिइन्छ नि तपाईँले जिम्मेवारपूर्ण भएर काम गर्नुपर्छ, सबैलाई समेट्नुपर्छ। अहिले मैले भने नि यत्रो प्रेसर छ यो मार्जिनलाइज कम्युनिटी, हिजो हेपिएका दबिएका पीडित समुदायको कि त्यसको विरुद्धमा जानलाई न काङ्ग्रेसले सक्छ, न एमाले सक्छ, न राप्रपाले नै सक्छ। काङ्ग्रेस एमाले त छोडिदिन्छ, एक्सट्रिम कन्जर्भेटिभ फोर्सले नसक्ने कुरा एटलिस्ट काङ्ग्रेस एमाले त। र मैले त अहिले नैदेखि भनिरहेको छु, प्रमुख चार शक्ति हिजोका यी सब शक्तिमा तपाईँको नाम र केही जार्गनहरू बाहेक मैले केही पनि फरक देखाएँ। यी लोकतन्त्रमा उत्तिकै कमिटेड, सङ्घीयतामा उत्तिकै कमिटेड, भोटको लागि कसैले अलि एक्सट्रिम लाइन लिला, कसैले अलि फ्लेक्सिबल लाइन लिला, तर यी चाँडै लोकतन्त्रका शक्तिहरू हुन् र यी चाँडामध्ये जसले जित्या भयो नि मलाई त्यो असाध्यै एक्सट्रिम संविधान हिजो माओवादीले अहिले मेजोरिटी ल्यायो भने जातीय आउँदैन थियो, जस्तो बाबुरामकै हेर्नुहुन्छ हामीले जातीय त भनेकै होइन भनेर उहाँहरू पनि एक प्रकारले आइरहनु भएको थियो।
भनेपछि चिन्ता गर्नु पर्दैन होइन त? भनेपछि
र मैले अहिले रिफर गरेको हात्तीवनकै हेर्नुहुन्छ भने उहाँहरूको मन त हो नि त, सही त गरे हो नि त भन्दाखेरि भोलि पर्सि भोटको लागि के गर्ने भनेर अलिकति खुम्चेको मात्रै हो। तर बाई एन्ड लार्ज सबै यी चारवटा शक्तिहरू डेमोक्रेटिक शक्तिहरू हुन् र यिनीहरूमध्ये जसले जिते पनि डेमोक्रेटिक संविधानभन्दा पछाडि जान सक्दैन र जान पनि हुँदैन। र
कार्यक्रमको अन्त्यमा छौँ हामी। ल म अन्त्यमा प्रभुजी तपाईँबाट कार्यक्रम सोध्छु, के गर्ने त? उद्धवजीले त के आशा व्यक्त गर्नुभयो नि, जो कमल थापाजी नै आउनुभए पनि हिन्दू राज्यको घोषणा गर्न सक्ने स्थिति होइन, सबैले मिलाएर जानुपर्छ भन्ने जिम्मेवारी पाइसकेपछि त्यो गर्छ राजनीतिक दलले भन्ने कुरो आयो। भनेपछि यो तपाईँहरू सबैजना मिलेर संविधान राम्रै खालको र परिवर्तन के खालको आउँछ?
हामीले चाहेकै परिवर्तनको बेसमा परिवर्तनको एजेन्डा सम्बोधन हुने संविधानको आधार तयार पारियोस्। त्यो पार्नु भनेको सहमतिको प्रोसेसमा अगाडि बढियोस्, बढ्यो भने हुन्छ।
हुन्छ।
अहिले भएको धाँधलीको छानबिन गर्ने कुरा, त्यसको निचोड दिने कुरा, त्यसलाई पुनरावलोकन गर्ने कुरा, सत्य धाँधली भएको छ
धाँधलीको सम्बोधन हुनु पर्यो। एक त के रहेछ भने जनताले थाहा पाउनु अधिकार पनि हो, त्यो थाहा पाउनुपर्छ एउटा कुरा।
हो, धाँधली भएको हो, एउटा जिम्मेवार पार्टीहरूले जसरी भनिरहेछ त्यसको छानबिन गर्ने तुरन्त ढिलो भइरहेछ।
ल ल हो होइन, त्यो आउँछ त्यो होइन त एउटा।
मलाई लाग्छ राज्य यदि साँच्चीकै जिम्मेवार हो भने तुरन्त पहल कदमी लिएर यसमा अगाडि बढ्नुपर्ने हो, छिटो यसको छानबिनको रिपोर्ट ल्याउनु पर्ने हो। यदि धाँधली भएको छ भने पुनरावलोकन गर्नुपर्ने हो, धाँधली भएन छैन भने तथ्यसहित जनतालाई भन्नुपर्ने हो, एउटा कुरा।
हुन्छ, होइन, यो जनताले थाहा पाउने अधिकार पनि राख्नुपर्छ, यो त ठिकै हो।
दोस्रो, यदि हामी परिवर्तनबाट पछाडि हट्दै छैनौँ भने परिवर्तनका हिस्साहरू, परिवर्तनकारी शक्तिहरूलाई सहमतिमा लिएर अगाडि जाने वातावरण बन्नु पर्यो।
ल अर्को हुन्छ
त्यो बन्यो भने अगाडि बढ्न सकिन्छ।
हुन्छ। उद्धवजी, प्रभुजी हामीलाई समय दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद है।
दर्शकवृन्द, हामीले छलफल गऱ्यौँ एकीकृत नेकपा माओवादीका नेता तथा नवनिर्वाचित सभासद प्रभु शाह र काठमाडौँ विश्वविद्यालयका सहायक प्राध्यापक डाक्टर उद्धव प्याकुरेलसँग। आजको कार्यक्रम समय सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।